दुःख नपरी शरीरले सिक्नै सक्दैन। दुःख नभए त शरीर बाँच्नै सक्दैन। तपाईँलाई नदुख्ने शरीर तपाईँलाई दियो भने तपाईँ भोलिपल्टै मरिहाल्नुहुन्छ। दुःख छ र त तपाईँ जीवित हुनुहुन्छ। मैले अघि एपेन्डिसाइटिस रोगको उदाहरण दिएँ।
ओहो, त्यो भन्नुभएको छ नि, ओहो।
तपाईँलाई नदुख्ने हो भने अहिले यहीँ गाडीले ठोकिहाल्छ तपाईँलाई। दुख्छ भनेर त तपाईँ पहिलो चरण दुख्छ भनेर भाग्नुहुन्छ।
ओहो।
हो, जीवन दुःखै दुःखले भरिएको छ। बुद्धले के भन्नुभयो भने दुःखलाई बुझ न, भाग्ने होइन कि यता भाग्ने उता भाग्ने, बुझ, राम्रोसँग बुझ दुःखलाई। बुझ्नु नै त्यसपछि त्यसको समाधानार्थ अगाडि बढ्ने पाइला त्यहीँ भेटिहाल्छ भनेर जुन चार सत्य आर्य सत्य बोल्नुभयो त्यो बडो महत्त्वपूर्ण छ हाम्रो जीवनमा।
हो नि।
त्यो शान्तिको लागि मात्रै बोलिएको होइन, त्यो समाधानको लागि बोलिएको।
दुःख छ र न जीवन छ, होइन?
जीवन छ,
दुःख सकिए पछाडि जीवनै सकियो भनेपछि दुःखलाई त त्यस्तो घृणा तिरस्कार गर्ने कुरै होइन रहेछ नि त, स्वीकार गर्ने विषय रहेछ, होइन?
भाग्ने होइन, भाग्ने स्वीकार गर।
दुःखलाई अँगालो हाल्न सकियो भने त सुखको प्रस्थान त त्यही अँगालोबाट सुरुवात भइहाल्छ नि।
हो, बाघले पछाडि समातेर अलिकति टोक्ने बित्तिकै त्यो भैँसी लडेको देख्नुहुन्छ नि तपाईँ, हो?
हो।
त्यो दुखाइले लडेको होइन नि, त्यो आतङ्कित भएर उसको शरीर नचलेको हो कि। एकछिनको लागि ऊ फ्रिज हुनुको कारण चाहिँ फ्रिजै हुन्छ कि हात खुट्टा मासु जाम भइदिन्छ कि उसको, त्यो डरले भयले हुने हो।
ओहो।
त्यस्तै हुन्छ मान्छेलाई पनि। दुःख 2 किलोको छ तर उसको भय कति छ?
आहा।
100 किलोको छ। जीवनको मूल्य गर्नुभयो भने संसारको सबैभन्दा धनी मानिस र संसारको केही नभएको मानिस बिच खासै फरक छैन कि, हामीले बराबर पाएका छौँ। अरू कुराहरू बहुत सानो कुरा हो कि, जागिर भन्ने कुरा, यो करियर भन्ने कुरा यति सानो कुरा हो, जीवनको अगाडि एकदमै सानो हो।
आहा।
जीवन पहाड हो भने तिल हो कि त्यो। तपाईँलाई जीवनलाई भएको चिजलाई हेराउन पहिला मस्तिष्कले चाहिँ, मानव मस्तिष्कले चाहिँ प्राप्तिलाई सेन्स नगर्ने रहेछ कि। हेर्नु है, यो बडो इन्ट्रेस्टिङ छ। यो सुन्दाखेरि म पनि एक हप्तासम्म टोलाएँ कि बाफ्रे, तपाईँले प्राप्त गर्नुभयो केही कुरा। जस्तो म डाक्टर भएँ, म डाक्टर भएकै दिन मलाई केही पनि नभएको जस्तो लाग्यो कि।
प्राप्ति र प्रक्रिया।
जीवनभर तपाईँ मलाई के थियो, म डाक्टर बन्छु, डाक्टर बनेपछि त ओहो, तर डाक्टर बनेको दिन केही भएन, केही पनि भएन।
आहा।
किनभने मस्तिष्कले प्राप्तिलाई टेस्ट गर्न सक्दैन कि। एकैछिन केही भएको जस्तो अलिकति।
धेरै खुसी लाग्यो डाक्टर साहब, आज हजुरसँग यसरी प्रत्यक्ष साक्षात्कारको जो अवसर मिल्यो। भर्खरै नयाँ पुस्तक पनि आएको छ, सो स्पर्श, शून्यको मूल्यको अपार सफलतापछि फेरि दोस्रो पुस्तक, त्यसका लागि डाक्टर साहबलाई धेरै धेरै बधाई पनि छ। कस्तो प्रतिक्रिया, प्रारम्भिक प्रतिक्रियाहरू अब बजारमा गइसकेपछि प्राप्त भइरह होला, कस्तो प्रतिक्रिया प्राप्त भइरहेछ डाक्टर साहब?
हस्, धन्यवाद। यो पुस्तक अहिले जतिले पनि पढेर मलाई फिडब्याकहरू दिइराख्नु भएको छ, पुस्तक प्रेरणादायी छ र यसले अलिकति आफ्नो स्ट्रेसहरू म्यानेज गर्न, जीवनमा आफ्ना समस्याहरू बुझ्न सहयोगी छ भनेर राम्रो प्रतिक्रियाहरू दिइराख्नु भएको छ।
हजुर हजुर। यस अर्थमा खुसी किन बढी, अझ बढी खुसी किन लाग्यो मलाई भने मेरो पडकास्टको थिम पनि करिब करिब डाक्टर साहबले जुन थिममा पुस्तक तयार पार्नु भएको छ, अहिले चाहिँ एकदमै धेरै नकारात्मकताको खेती बढी भयो होइन, निराशाका कुराहरू छन्, केही हुँदैन भन्ने कुरामा थोरै भए पनि हामीले चाहिँ यो भिडियोको मार्फतबाट आशाको दियो भनेर पडकास्ट सुरुवात गरिरहेका छौँ र अहिले यो 22औँ एपिसोडमा डाक्टर साहबसँग यसरी प्रत्यक्ष बस्न पाइयो।
हो हो, ए वाउ, हजुर
अनि त्यो किताब पढ्दै जाँदा मैले पुरै छेचोलेर पढ्न पाएको छैन, तर मर्निङ सो the day भने जस्तो मैले जति पढेँ त्यसले चाहिँ कुन रिदममा पुस्तक बगेको छ र त्यसले के बोकेको छ भन्ने एउटा पूर्वानुमानसम्म गर्न सकियो।
हजुर
त्यसले चाहिँ बहुत राम्रो एउटा ओखतीकै रूपमा काम गर्छ भन्ने मैले त्यो प्रारम्भिक अध्ययनबाट त्यो महसुस गरेँ।
हजुर,
त्यसमा म बिस्तारै आउँछु डाक्टर साहब। र हजुरका केही अन्तर्वार्ताहरू पनि सुनेँ र एउटा साह्रै मन परेको कुरा, मलाई धेरै मन परेको मध्ये एउटा कुरा चाहिँ खुसीमा लगानी गर्नुपर्छ भन्ने एउटा सन्दर्भमा डाक्टर साहबले बडा जोडले त्यो विषय कतै सन्दर्भमा उल्लेख गर्नुभएको रहेछ।
हो हो
त्यसले कता कता हृदय छोयो क्या, किन हाम्रो अल्टिमेट गोल भनेको त खुसी हुनु पर्यो भन्ने कुरा छ र खुसीमा लगानी गर्नु पर्यो परिवारले, पारिवारिक या राज्यले भन्ने कुरा पनि ल्याउनु भयो।
हो हो,
ठ्याक्कै के भन्न खोज्नु भएको डाक्टर साहब, के हुन्छ खुसीमा लगानी गर्ने भनेको के हो र के हुन्छ खुसीमा लगानी गर्दाखेरि चाहिँ?
हजुर हो। हामीहरूले सबैभन्दा पहिला त आफूले आफ्नो खुसीको जिम्मा लिनु पर्यो, हैन? त्यसको लागि शरीरलाई बुझ्न चाहिँ जरुरी छ। म तपाईँलाई सानो उदाहरण, पुस्तककै एउटा उदाहरण दिन्छु। तपाईँले याद गर्नुभयो होला कहिलेकाहीँ, होइन, हाम्रो शरीर कसरी बनेको हुन्छ भनेर मान्छेले बुझ्यो भने आफ्नो खुसी के रहेछ भन्ने कुरा।
हजुर हजुर। आहा।
तपाईँले एउटा पिरो खुर्सानी टोक्नुभयो होइन, जिब्रोले खुर्सानी टोक्नुभयो भने अब त्यो पिरोलाई मेट्नको लागि कति चम्चा चिनी खानुपर्छ? जति खुर्सानी त्यति चिनी खाएर मेटिन्छ? मेटिँदैन, मेटिँदैन।
बढी चिनी खानु पर्यो।
बढी चिनी खानुपर्छ। प्रकृतिले हाम्रो शरीरलाई कसरी बनाएको छ सर भने दुःखलाई अलि बढी टिप्ने र महसुस गर्ने, सुखलाई र खुसीलाई भन्दा दुःखलाई बढी टिप्छ र बढी महसुस गर्छ मान्छेको शरीरले। यसको कारण छ। कारण के त भन्दा दुःख भनेको हाम्रो प्रोटेक्सन सिस्टमको पहिलो बाटो। तपाईँलाई पेटमा एपेन्डिसाइटिस भन्ने रोग लाग्यो भने तपाईँलाई दुख्छ, त्यो दुःख नभइदिएको भए त्यो रोग फैलिएर तपाईँको ज्यान लगिहाल्थ्यो 2 दिनमै 3 दिनमै। तर सुरुमै त्यो दुख्छ, त्यसले बचाउँछ तपाईँलाई, सावधान गराउँछ। खुसीले सावधान गराउँदैन। त्यसैले अब बुझ्नु पर्यो, ओहो एउटा साथीसँग मेरो बिछोड भयो वा भनौँ अहिलेको युवा पुस्ताको समस्या, एउटा परीक्षामा फेल भएँ, प्रयास गरेको थिएँ असफल भएँ। एउटा असफलताले जति दुःख दिन्छ सायद 10वटा 20वटा सफलता चाहिन्छ त्यसलाई मेट्नको लागि। शरीरको बनावट यस्तो छ भनेर बुझ्नु पर्यो। यसमा अन्य कुराहरू पनि छन्। हाम्रो मुस्कान कति प्रकारका हुन्छन्, कुन मुस्कान हामीले नियमित रूपमा प्र्याक्टिस गरेर आफ्नो अनुहारमा ल्याउन सक्यौँ भने त्यसले हाम्रो शरीरलाई राम्रो गर्छदेखि लिएर शरीरलाई बुझ्ने र त्यो कुराको ध्यान गरे जस्तै सोस्पर्श गर्दै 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 गयौँ भने हामी व्यक्तिगत रूपमा अलिक बढी खुसी हुन्छौँ। र खुसी भनेको हाम्रो दायित्व हो, होइन? कहिलेकाहीँ आफूलाई अरूसित कम्पेयर नगरेर हुन्छ कि, केही कुरा दान गरेर हुन्छ कि, बिर्सिदिएर हुन्छ कि, करुणा देखाएर हुन्छ कि, आफ्ना विरोधीहरू मार्फत आफ्ना विरोधीहरूमा माथि करुणा देखाएर फर्गिभनेस दिएर हुन्छ कि, कसरी हुन्छ आफूलाई खुसी राख्नुपर्छ।
लाई चाहिँ
किनभने खुसी मान्छे सृजनात्मक हुन्छ, उसले धेरै सृजनात्मक काम गर्न सक्छ। खुसी मान्छे कम अपराधिक पनि हुन्छ, धेरै हुन्छ। खुसी खुसी जुन बाटो छ भयो।
किन खुसी हुने भन्ने कुरामा
अब लगानी पनि मैले व्यक्तिगत लगानीको कुरा गरेँ, अब सामाजिक लगानीमा अब त्यसपछि हामी पारिवारिक लगानीमा जानु पर्यो। पारिवारिक लगानीमा चाहिँ सबैले मेरो परिवारमा कोही एक्लो छ कि दुखी छ कि उसलाई समय दिनु पर्यो। एउटा पुस्तकको एउटा च्याप्टर चाहिँ सम्बन्धकै बारेमा लेखिएको कथा छ, होइन?
ए हजुर,
अनि एउटा अध्ययन भएको छ कि करिब 70 वर्षभन्दा धेरै भइसक्यो त्यो अध्ययन सुरु भएको। त्यो अध्ययनले के गर्न लाग्थ्यो भने उसले पत्ता लगाउन, त्यो अध्ययनले पत्ता लगाउन खोजेको कुरा चाहिँ मान्छेको सबैभन्दा धेरै आरोग्यता र खुसीको कारण के हो भनेर पत्ता लगाउँदाखेरि त एउटा अचम्मको चिज देखियो, सम्बन्ध रहेछ कि।
ए
त्यसरी अब सम्बन्धमा लगानी गर्नु पर्यो। सम्बन्ध राम्रो नबनाएसम्म हामी खुसी हुन सक्दैनौँ।
खुसी र सम्बन्धको पनि बेजोड अर्कै सम्बन्ध छ फेरि।
हो, तपाईँको परिवारमा साथी सर्कलमा तपाईँसित 4-5वटा राम्रो मिल्ने बुझ्ने साथी छन् भने हुनसक्छ तपाईँलाई जति पनि आउने स्ट्रेसहरू छन् त्यसले अहिलेसम्म डिप्रेसनले खाइसक्थ्यो होला, सायद त्यसले बचाइरहेको हुनसक्छ।
खुसी
त्यसैले सम्बन्ध, फेरि सम्बन्धमा लगानी भनेको कहिलेकाहीँ साथीभाइसँग ठाकठुक पर्छ, आफ्नो प्रेमी प्रेमिका बिचमा केही सेक्रिफाइस गर्नुपर्छ होला। वैवाहिक जीवनमा कति धेरै कहिलेकाहीँ आफ्नो रिस उठेर झगडा गरौँ कि भन्दा भन्दै आफूले पचाउनु पर्छ होला, खुसी बनाउनलाई उपहारहरू दिनुपर्छ होला। उसले आफूले चाहेको एउटा कुरा छ, उसले चाहेको अर्को कुरा छ, आफूलाई कम्प्रोमाइज गरेर भए पनि उसको कुरा पुरा गरिदिनुपर्छ होला। यसरी सम्बन्धहरू बच्छन् होला नि। त्यसपछि अब राष्ट्रको कुरा, हरेक अब हामीले हेर्छौँ कि अहिले तपाईँले हामीले अघि नेगेटिभिटीको कुरा गर्नुभयो। एकजना व्यक्ति बिहान उठ्यो अनि नकारात्मक कुराहरू भनिदियो होइन, त्यो भावनामा अडेर ओहो मैले सामाजिक सञ्जालमा केही नेगेटिभिटी फैलाउँदाखेरि धेरै मान्छेहरूलाई त्यसले उनीहरूको दिनै बिगारिदिन्छ कि, यस्ता खालका कुराहरू सोच्नुपर्छ। त्यसैले यो खुसीमा लगानी भन्ने कुरो सानो छैन, शिक्षा, स्वास्थ्यदेखि लिएर धेरै कुराहरू छन्। मैले चाहिँ एउटा व्यक्तिगत लेभलमा जो हामीले प्र्याक्टिकल्ली गर्न सक्छौँ त्यसको कुरा गरेँ।
हजुर हजुर। भनेको खालि खुसी हुनुपर्छ भन्ने कुरालाई केन्द्रबिन्दुमा राखेर खुसीको लगानीको कन्सेप्ट आयो।
हो
डाक्टर साहब, खुसी हुने भन्ने कुरा कति सजिलो, कति अप्ठ्यारो, अथवा के कुराले खुसी हुन्छ भन्ने कुरामा पनि हेर्नु पर्ला होइन। डाक्टर साहबले त्यसको एउटा कम्पोनेन्ट चाहिँ सम्बन्धको कुरा पनि गर्नुभयो, तर मान्छे चाहेर दुखी त हुँदैन होला।
हो हो।
कहाँ फुल्छ कि खुसीको फुल चाहिँ कहाँ फुल्छ त, कसरी टिप्ने त्यसलाई भन्ने कुरा नि डाक्टर साहब।
यो एकजना दाजु हुनुहुन्थ्यो कि, म अस्पतालभित्र, म डाक्टर छु र एकजना दाजु अस्पताल बाहिर त्यो खाली बट्टाहरू हुन्छ नि, त्यो बट्टा खेडेर त्यसैबाट आएको पैसाले आफ्नो जीवन चलाइरहेको दाजु हुनुहुन्थ्यो।
हजुर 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 हजुर
उहाँको नाम मन्दिरे दाजु हो। अनि उहाँको कथा यसमा पुस्तकमा लेखिएको छ कि।
हजुर
अनि मैले उहाँलाई बोलाएँ कोठाभित्र कुरा गर्न। अनि उहाँसँग कुरा गर्दै गर्ने बेलामा उहाँको मुस्कान, उहाँको हाँसो देखेपछि मलाई खुसीको अध्ययन गर्न मन लाग्यो कि होइन, खुसीको अलिकति वैज्ञानिक अध्ययन। अनि थाहा भयो मान्छेका 18 प्रकारका हाँसो हुँदो रहेछन्, मुस्कान हुँदो रहेछन्, हजुर, प्रकार हुँदो रहेछन्।
ए, मुस्कानका पनि प्रकार हुँदो रहेछन् है। हजुर
जस्तो कहिलेकाहीँ तपाईँ यो पनि मुस्कुराउनु भयो नि, यो डिप्लोमेटिक मुस्कान हो होइन, तर यो मुस्कुराउँदै गर्ने बेलामा मलाई आनन्द त मिलेको छैन नि होइन।
ए हजुर मिलेको छैन,
अहिले भर्खरै तपाईँ जसरी हाँसिराख्नु भएको छ नि, ओठ तन्किएको छ, गाला अलिकति माथि गएको छ, आँखा चिमिक्क भएको छ, यसलाई चाहिँ यो तिनवटा कुरा, ओठ, गाला र आँखा, यी तिनवटा कुरा एकैचोटि जब मुहारमा आउँछ, प्रकट हुन्छ, त्यसलाई चाहिँ ड्युक्ने स्माइल भन्दो रहेछ, ड्युक्ने स्माइल।
ठिक छ। ए हजुर ए ए के त्यो चाहिँ के रहेछ?
मैले चाहिँ पुस्तकमा मन्दिरे मुस्कान भनेको छु।
ए हजुर हजुर ए
यो मुस्कान प्रकट हुँदाखेरि चाहिँ शरीरमा मायाका हार्मोनहरू, अक्सिटोसिन, दुखाइ कम गर्ने तत्त्वहरू बढ्दो रहेछ।
ए हजुर
यति मात्रै होइन, तपाईँ व्यापार गर्दै हुनुहुन्छ, केही सामानहरू बिक्री गर्दै हुनुहुन्छ भने यो मुस्कान भएको जो पसलको साउजी हुनुहुन्छ उसलाई उसको कस्टमरले धेरै विश्वास पनि गर्दो रहेछ मुस्कानले।
हजुर ए हजुर
अनि मैले पनि, म त चिकित्सक हुँ, सानसानो बच्चा बच्ची हेर्छु, अनि बच्चा बच्चीको अनुहारमा हेर्ने बेला जहिले पनि मैले प्र्याक्टिस गरेर यो मुस्कान उनीहरूसित गर्छु, अनि उनीहरू अलि बढी आफूलाई सहज अलिकति आत्मीयता सहज भयो।
आत्मीय महसुस गर्छन्।
त्यो यो स्माइलको पनि प्रकार रहेछ। त्यही भएर तपाईँ कस्तो स्माइल लिनुहुन्छ त्यसले तपाईँको खुसी बढाउने घटाउने गरिरहेको हुन्छ। यो पुस्तकमा एक ठाउँमा एकजना भिक्षु म्याथ्यु रिकार्डले उनको पुस्तकमा लेखेको, अल्ट्रुइजम भन्ने पुस्तकमा लेखेको, तर हुन त त्यो बौद्ध ज्ञान हो, बौद्ध मार्गीहरूले जुन कुराहरू भन्छन्, खुसीको, खुसी भनेको प्राप्त गर्ने चिज होइन कि कहीँ गएर प्राप्त गरौँला, यस्तो भएपछि म खुसी होला भन्ने चिज होइन।
हजुर ए
खुसी भनेको बानी हो, बानी, वे अफ बानी।
बानी
तर त्यो बानी कसरी लगाउने त भन्दा एउटा त मुखमा त्यो मुस्कान हुनु पर्यो सधैँभरि, छैन भने प्र्याक्टिस गर्ने आउँछ, प्र्याक्टिस गर्ने।
मुस्कान
अनि अर्को चाहिँ आफूलाई अरूसँग कम्पेयर नगर्ने। कम्पेयर गरियो भने जो कम्पेयर गर्ने बानी हुन्छ नि, त्यो त बानी हो नि, हरेक चिजमा कम्पेयर गरिहाल्ने होइन।
हो बानी हो बानी। हजुर हो।
तपाईँले मार्क्स ल्याउनु भयो, 60 नम्बर ल्याउनु भयो होइन, ओइ मेरो त 60 आयो, अब अर्कोचोटि अलिक गरौँला भने उसको 70 आएको रहेछ, त्यसैले तपाईँ दुःखी भइहाल्नु भयो, त्यो राम्रो भयो। त्यही भएर कम्पेयर नगर्ने अनि दिन सक्ने हुनु खुसीको एउटा एकदमै ठुलो कारण चाहिँ त्यो दिन सक्ने हुनु। मान्छेले दिने भनेको ठुलो धनराशि नै दिनुपर्छ भन्ने छैन, अरूलाई कहिलेकाहीँ समय दिन सकिन्छ, जो एक्लो छ उसलाई आधी घन्टा उसको कुरा सुनिदिन सकिन्छ, कसैलाई एउटा चक्लेट दिन सकिन्छ होला,
ओहो
कसैको कुरा सुनिदिन सकिन्छ होला। त्यो दिने बानी हुन्छ नि, केही न केही दिइराख्ने, स्याबासी दिन सकियो, खोजिरहेको हुन्छ, इन्करेजमेन्ट दिने हो।
कसैलाई स्याबासी नै दिन सकिन्छ, मान्छेलाई खोजिरहेको हुन्छ नि, मान्छेलाई प्रशंसा, इन्करेजमेन्ट दिन सकिन्छ होइन।
त्यो दिने बानी पनि खुसीको एउटा कारण हो नि,
ए त्यो दिँदाखेरि चाहिँ खुसी एक खालको आनन्द प्रकट हुन्छ मनमा होइन।
हो, प्रकट हुन्छ।
मैले त्यो कुरा एउटा सन्तुष्टि भनौँ न त्यसलाई।
त्यसको एउटा पुस्तक छ, यो पुस्तकको एउटा च्याप्टर चाहिँ दिनुमै छ कि, एउटा च्याप्टर दिएपछि मान्छेले के पाउँछ भन्ने एकजना व्यक्तिको कथा छ त्यसमा, त्यो कथाले बोल्छ त्यो कुरा।
ए हजुर हजुर ए खुसी चाहिँ यसरी विभिन्न बाटोहरू छन् खुसीलाई प्राप्त गर्ने।
धेरै बाटोहरू छन्। पुस्तक 100 वर्षमा चाहिँ आफूभित्र खुसी कसरी बढाउने भन्ने कुराहरूको वैज्ञानिक टेक्निक्सहरू कथाहरू मार्फत राखिएको छ।
हो कथाहरूको माध्यमबाट तुलना अर्को मान्छेको सरको एउटा स्ट्रङ चाहिँ मलाई कहाँनिर लाग्यो भने, जस्तो सुरुकै पढ्दाखेरि कोही एउटा मान्छे त्यहाँ आइपुग्छ डाक्टर साहबकोमा, जसले चाहिँ सुसाइड नोट लेख्दा लेख्दै त्यसलाई रोकेर उहाँकी आमाले हजुरकोमा ल्याउनुहुन्छ।
हो
अब उसलाई कन्भिन्स गर्नको लागि अर्को मान्छेको कथा भनेर चाहिँ त्यो एउटा वेमा बगाउनुहुन्छ, एउटा थेरापी जस्तो हुन्छ।
हो हो।
यसरी स्टोरी टेलिङ गरेर मान्छेका भावनाहरूलाई बुझ्ने अथवा कन्भिन्स गर्ने विधि यो कति शक्तिशाली विधि रहेछ डाक्टर साहब, जो दिनानुदिन डाक्टर साहबले प्रयोग गरिरहनु भएको छ।
किन कथा भन्ने कुरा चाहिँ कस्तो हो भने मान्छे मात्र यस्तो प्राणी हो जसले कथा सुन्छ, सुन्न सक्छ, बुझ्न सक्छ र विश्वास गर्न सक्छ। हेर्नु, सबैभन्दा महत्त्वपूर्ण कुरा एकचोटि यसो सोचौँ न, धर्महरू छ नि, जति पनि धर्महरू बने संसारमा, धर्मको निर्माण गर्ने बेला नै कथाको कस्तो प्रयोग गरिएको छ, निर्माण गर्ने बेला कथाको प्रयोग गरिएको छ। अब यसलाई स्थापित गराउन, स्थायी गराउन पनि उस्तै कथाका फेरि प्रयोगहरू गरिएको छ, पात्रहरू निर्माण गरिएको छ, उपदेश, मनभाव जगाउनको लागि, आफ्नोपन जगाउनको लागि हरेक पात्रहरू त्यहाँ जसरी निर्माण भएका छन्।
छन्।
त्यो कथा मान्छेको मस्तिष्कको लागि कथा एकदमै उपयुक्त तरिका हो, कथा कथन। र मान्छे बिरामी भएको बेला, विशेष गरेर मन दुखेको बेला, तनाव भएको बेलामा उपयुक्त कथा त्यो मान्छेले पढ्यो भने त्यो उसको लागि दुःख छ, दुःख पारीसम्म जाने बाटो हुनसक्छ।
दुःखबाट पार तरेर त्योभन्दा पारी।
पारी, दुःख पारी जाने जुन बाटो हुन्छ, त्यो बाटोको मार्गचित्र उनले त्यो कथाका शब्दहरूमा भेट्न सक्छन्। वा ढोका मात्रै पनि भेट्यो भने अगाडिको बाटो त उसले आफै पनि कोर्न सक्छ नि।
फेरि कथासँग हो।
त्यसैले कथामा एकदमै शक्तिशाली हुन्छ, मान्छेको मस्तिष्कको लागि कथा चाहिँ एकदम शक्तिशाली छ र हामीले कथाको प्रयोग गर्नुपर्छ सर। अनि तपाईँले याद गर्नुभयो होला, हामी सानो हुने बेला हामीलाई सुनाइएका जुन कथाहरू थिए त्यसले हाम्रो मस्तिष्क एकदमै विकास गरिरहेको हुन्छ।
ओहो।
र एउटा बालरोग विशेषज्ञ चिकित्सकको नाताले म विशेष गरेर अभिभावकहरूलाई, बालबालिकाहरूलाई खुब कथा सुनाउनुहोस् र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा बालबालिकाहरूले भनेको कथा सुनिदिनुहोस्।
हजुर।
भन्दै गरेको कथा भन्दै गरेको जुन बालबालिकाहरू हुन्छ उनीहरूको मस्तिष्क अझ विकसित भइरहेको हुन्छ, तेज बनाउँछ, त्यसले क्रिएटिभिटी बढाउँछ नि, भन्छ नि।
त्यसले क्रिएटिभ बनाउँछ। बच्चाले पनि कथा भन्छ नि, हामीले कथा भनिरहँदाखेरि आफै बनाएर, भलै त्यो कथामा आवश्यक तत्त्वहरू पुरा हुन्छन् हुँदैन थाहा छैन, तर भन्छ क्या, बच्चाले पनि स्टोरी भन्छ, कुनै कुरालाई बताएर भनिरहेको हुन्छ। त्यो चाहिँ सुनिदिनु पऱ्यो होइन हामीले त्यो कुरालाई।
हामीले जज गरेको नि हो, सुन, हामीले जज गर्छौँ कि, हामीले जज गर्छौँ होइन, यो त मिलेन भन्छौँ होइन, उसले उसको लागि त मिलेको हो नि त।
गर्छौँ। हो, त्यही त, त्यही त।
अनि एकैचोटि सबै कुरा मिल्दैन नि, त्रुटिहरू हुन्छन् होइन।
हुन्छन्।
अब जस्तो पुस्तक लेखिन्छ, सिद्धिन्छ, अनि मार्केटमा आउँछ, पाठकहरूले पढ्नुहुन्छ, केही पाठकहरू प्रुफ रिडर जस्तो हुन्छ कि। अनि आज बिहानै एकजना दाजुले मलाई, ए यो एक लाइनमा अलिकति गल्ती भेटेँ है मैले, यो मिलाऊ है अर्कोचोटि भनेर कस्तो माया गरेर भन्नुभयो होइन। अनि दोस्रो तेस्रो संस्करण आइपुग्दाखेरि अब किताबले पुस्तकले पूर्णता लिँदै जान्छ। त्यस्तै गरेर बालबालिका पनि कथा हुन्छ।
लिँदै जान्छ। आहा।
अनि मैले एकदम यो विषयमा रिसर्च भएको छ कि कतै लेख्न सकिन्छ कि भनेर खोजेँ होइन। एउटा मान्छेले जन्मिसकेपछि हिँड्ने बन्नलाई होइन कतिचोटि लड्नु पर्दो रहेछ त, कतिचोटि लडेर अनि बल्ल मान्छेले हिँड्न सिक्दो रहेछ भने लाखौँमा रहेछ क्या त्यो होइन।
ओहो।
मान्छेले लाखचोटि, कति लाख त अब थाहा भएन, क्यालकुलेट गर्न मिलेन, तर लाखौँचोटि लडिसकेपछि, लडेर उठिसकेपछि त बल्ल हिँड्न सिक्दो रहेछ भने हरेक कार्यमा लड्नु उत्तिकै महत्त्वपूर्ण छ।
थाहा छैन।
लडाइँको आफ्नै लडाइँ, लड्नुको आफ्नै सिकाइ छ। लडिसकेपछि जो उठ्ने जुन प्रक्रिया हुन्छ त्यसले धेरै कुरा सिकाइरहेको हुन्छ। त हाम्रो शरीरै त्यसरी बनाएको छ कि learning with mistakes, learning by pain. So दुःखले, यो तपाईँ जुन च्याप्टरको कुरा गर्दै हुनुहुन्छ त्यो च्याप्टरमा मैले ती बाबुलाई दुःख आइपुग्यो तिम्रो जीवनमा, तर किन आएको छ त, र यो दुःखबाट पार भइसकेपछि तिमीले के पाउनेवाला छौ त भनेर त्यसको मार्गचित्र उनलाई देखाउँदैछु कि।
हो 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 हो।
म आफ्नो कार्यक्षेत्रमा गएपछि विद्यालयहरूमा, विशेष गरेर विद्यालयहरूमा मेन्टल हेल्थ सम्बन्धी, सुरुदेखि नै 10 वर्ष जति भयो मेन्टल हेल्थ सम्बन्धी सानो आधी घन्टा 45 मिनटको विद्यार्थीहरूलाई क्लासेसहरू दिन थालेको 10 वर्ष भयो कि।
हजुर हजुर।
अनि म पनि सिक्दैछु त्यसमा होइन। अनि कहिले कथाहरू भन्ने अनि मेथडहरू होइन, जस्तो तपाईँलाई स्ट्रेस आयो, स्ट्रेसको फर्स्ट एड के हो त? चोट लागेपछि हात भाँचियो भने त्यसको फर्स्ट एड जानेका छन्, तर मन दुख्यो भने त्यसको फर्स्ट एड के त? यी कुराहरू भन्ने गर्छु। र सबै विद्यार्थीहरूलाई मैले आफ्नो नम्बर दिन्छु कि तपाईँको कुरा कसैले सुनिदिएन, अनि अब यो त एउटा क्लास लिएको जस्तो भयो, व्यक्तिगत रूपमा भेट्नु आउनु, म तपाईँलाई कफी खुवाउँछु नि भनेर। तपाईँ मेरो कार्यक्षेत्रको नजिकै मलाई कफी खाइरहेको कसैसित भेट्नु भएको छ भने तीमध्ये कतिले चाहिँ सायद मन दुखाएर सुसाइड ट्राई गरेर एकचोटि आएकोहरू धेरै हुन्छन् मसँग। र उहाँहरूसँग अस्पतालमा भन्दा पनि बाहिर कफीमा, वाकमा, साइक्लिङमा गफ गर्दै गयो अनि उनीहरूलाई प्रेरणादायी, हाम्रा क्षेत्रका प्रेरणादायी मानिसहरूलाई फलो गरायो अनि सामाजिक सेवामा लगायो भने त्यसले अझ उपयुक्त काम गर्दो रहेछ कि। यो कथा चाहिँ यो पुस्तक यही सेरोफेरोमा
हो नि डाक्टर साहब। जस्तो एउटा डक्टर जो डेफिनेटली तनको रोगीहरूलाई उपचार गर्ने त डेफिनेटली त्यो भइहाल्यो विशेषज्ञता, तर डाक्टर साहबको समग्र हेर्दाखेरि चाहिँ कुनै त्यो काल्पनिक फुलबुट्टाहरू भरेर भन्दा पनि आफ्नो दैनन्दिन जीवनमा आफूले सेवा गरेका साना भुइँ मान्छेहरूको जीवनशैलीलाई लिएर कस्तो शक्तिशाली प्रस्तुतिकरण मार्फत अरू आम मान्छेको बिचमा पुर्याउनु भएको छ र एउटा डाक्टरले हेर्ने नजरले कुनै पनि चिजलाई कति फरक पार्दो रहेछ भन्ने कुरा चाहिँ डाक्टर साहबको आफ्नै जीवनबाट, भोगाइबाट र प्रस्तुतिबाट पनि त्यो देखिराखेको छ। र पहिला त त्यो तनको रोगीलाई निको पार्नलाई पनि उसको मनको रोग के छ भन्ने कुरा पनि बुझ्नु पर्दो रहेछ होइन डाक्टर साहब?
मलाई कस्तो कस्तो मिठो कुरा भन्नुभयो हजुरले। म चाहिँ पहिला अब बच्चा बिरामी छ, उसलाई हेऱ्यो, यो लक्षण यो छ, रोग यो, उपचार यो, अनि कहिलेकाहीँ अब रगतको जाँचहरू हुन्छ, रिपोर्ट हेऱ्यो अनि पठायो, उपचार दियो, पठायो। धेरै पछि मैले एउटा कुरा अनुभव गरेँ कि सानो बच्चालाई पनि यसो अँगालो हालेर होइन, उसित फ्रेन्डलिनेस देखाएर अब मैले राम्रो औषधि लेखिदिएको छु, तिमीलाई ठिक हुन्छ है भन्यो भने त्यो बच्चालाई चाँडै ठिक हुँदो रहेछ कि, वा ठिक चाँडै नभए पनि त्यो ठिक हुने जुन सङ्घर्ष छ नि उसको, त्यो अलि सहज हुन्छ होला कि। दुखाइ, ज्वरोको दुखाइ, शरीर दुखाइ, ए डक्टरले मलाई मिठो औषधि दिनुभएको छ, राम्रो औषधि दिनुभएको छ, यसो माया पनि गर्नुभयो होइन, अनि त्यसले।
कति
तर धेरै पछि यसपछि मैले अर्को कुरा थाहा पाएँ कि यसमा
हजुर,
मैले उसलाई स्पर्श गरेर उसलाई माया गरेर पठाएको जुन मेरो बोली छ, मेरो व्यवहार छ, यसले उसलाई भन्दा धेरै मलाई राम्रो गरिरहेको रहेछ कि, मेरो स्वास्थ्य राम्रो बनाइराख्दो रहेछ। अनि यो पुस्तकको जुन जहाँ तपाईँ पढ्दै हुनुहुन्छ,
हजुर,
सबै बिरामीलाई डाक्टरले मात्र जीवन दिँदैन कि, केही बिरामीहरूको उपचारमा डाक्टरले पनि नयाँ जीवन प्राप्त गर्छ। त्यस्तो बिरामीहरू भेटिन्छ, त्यस्तो बिरामीहरूको मान्छेहरूसँग तपाईँको जीवनमा भेट हुन्छ।
मजाले
आँखा खोलेर मन खोलेर चाहिँ बस्नुपर्छ सबैले आफ्नो पेसामा होइन। अब डक्टरले मात्र होइन, डक्टर, इन्जिनियर, वकिल, पत्रकार सबैले मन र यो खोलेर बस्यो भने चाहिँ हामीले आफैले जसलाई सेवा दिइरहेका छौँ उनीहरूले नै हाम्रो जीवनलाई परिवर्तन गरिरहेको हुन्छ। हामीलाई लाग्न सक्छ कि मैले दिइरहेको छु भनेर, दिँदा दिँदै पनि जे कुरा पाइन्छ नि अदृश्य रूपमा हाम्रो शरीर, हाम्रो मस्तिष्कलाई एउटा स्वरूप त्यसरी चाहिँ प्रदान भएको हुँदो रहेछ
भनिरहेको छ। सो त्यही पहिलो कथा नै जङ्गबहादुरको कथाको बारेमा थोरै कुराकानी गरौँ। यस्तो पनि हुन्छ र भनेको जस्तो नि, जब एउटा सन्दर्भले कोही एकजना पत्रकार सायद प्रकाश पन्तजीको थ्रुबाट डाक्टर साहबकोमा आइपुग्छ, त्यो बच्चाको हेर्दाखेरि सुरुको अवस्था एकदमै धेरै पेनलाई पनि उसले कति सहज रूपमा लिइरहेको जस्तो, अनि त्यो एउटा फिल्मको स्टोरी जसरी बग्दो रहेछ कि बिस्तारै बिस्तारै उसलाई ठिक हुँदै जान्छ, ऊ बोल्दैन। डाक्टर साहबले त्यहाँ विभिन्न मेथडहरू प्रयोग गर्नुहुन्छ।
तर फेरि पछि सन्दर्भले उता पनि डाक्टर साहब पुग्दाखेरिको त्यो अर्कै खालको स्टोरी छ।
अर्कोतिर पुऱ्याउँछ।
पछि उसले चाहिँ सेते डाक्टर भनेर नाम राखेको हुन्छ होइन।
हो
त्यो कस्तो दृश्य नै आयो कि अब त्यहाँ हामी पुगेको छैनौँ तर पनि एउटा आफ्नै मानसपटलमा एउटा दृश्य निर्माण हुँदो रहेछ क्या यस्तो चिजहरू चाहिँ।
दृश्य। यी जो मान्छेको हामीले कुरा गरिरहेछौँ नि, प्रकाश पन्त, बिबिसीको जुन कर्णाली प्रदेश हेर्नुहुन्छ, उहाँ पनि मेरो जीवनको चाहिँ एकदमै प्रेरणाको स्रोत हो कि।
हो हो हो, हजुर। ए हजुर।
म कर्णाली प्रदेशमा गएँ अनि उहाँ एक दिन मलाई भेट्न आउनुभयो। म आफ्नो उसमा काम गरिरहेको थिएँ अनि उहाँ आउनुभयो, डाक्टर साहब हामी शिविर जानुपर्छ, शिविर गर्नुपर्छ भनेर। अनि उहाँले पहिलोपटक मलाई जाजरकोट शिविर लैजानुभयो। बिहान 6 बजे हिँडेको हामी राति 12 बजे पुगेको थियौँ। अनि कस्तो गाह्रो भयो। अनि आफै औषधि बोकेर हामीहरू त्यहाँ पुग्यौँ। अनि भोलिपल्ट त्यहाँ गएर मैले जब जाजरकोटको त्यो दुर्गमता पहिलोपटक हेरेँ अनि त्यहाँ उपचारहरू भयो। अनि मेरो पिता त्यति बेला बितिसक्नु भएको थियो।
हजुर।
मेरो बुवाले पनि त्यो ठाउँमा आफ्नो जीवनभर शिक्षण पेसा सँगाल्नुभयो। अनि मेरो बुवाले कोट दिएको एकजना त्यहाँबाट पढ्न आउनुभएको रहेछ। अनि उहाँसँग त्यो पढ्नलाई फिसहरू यिनीहरू रहेनछ। अनि मेरो बाबाले चाहिँ उहाँलाई दिएको कोट दिएर फीहरूमा सपोर्ट गरेर, अनि त्यो उहाँ मान्छे चाहिँ त्यहाँ अहिले त्यहाँको इङ्ग्लिस टिचर हुनुहुँदो, साइन्स टिचर हुनुहुँदो रहेछ।
हजुर। साइन्स ए हजुर हजुर।
अनि मलाई कस्तो ओहो त्यो फिल गराउनु भयो कि प्रकाश पन्त सरले। अनि उहाँ चाहिँ पत्रकार हो, तर उहाँलाई तपाईँले देख्नुभयो भने दिनभरि उहाँ बिरामी मात्रै बोक्नुहुन्छ, गाउँ कसलाई सहयोग गरिराख्नु भएको हुन्छ, कता सहयोग गरिराख्नु भएको छ।
हजुर। कर्णालीको एम्बुलेन्सै भनिदिनु भएको छ हजुरले।
मैले जाजरकोटी एम्बुलेन्स भन्छु कि उहाँलाई देखेर।
एम्बुलेन्स भन्नुभएको छ।
त्यस्ता मान्छे पनि छन् कि हाम्रो समाजमा, र त्यस्ता मान्छेले गर्दा हामी जस्ता मान्छेलाई प्रेरणा दिन्छन्।
ओहो।
र अब मैले पनि कसैलाई प्रेरणा, मैले पनि सत्कर्म गरेँ भने भन्ने एउटा बाटो देखाउँछन्।
ओहो। ओहो हो।
यो स्टोरी चाहिँ उहाँमै बेस्ट छ भनौँ।
डाक्टर साहब, त्यो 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 कुरा जस्तो त्यही स्टोरीको कुरा गर्दाखेरि एकदम जब त्यो जङ्गबहादुरको मम्मीले आमाले चाहिँ एउटा सन्दर्भमा जब बिस्तारै डाक्टर साहबसँग आत्मीय महसुस हुँदै जान्छ होइन, विश्व हुन्छ भन्ने आशा विश्वास फैलाउँदै जाँदाखेरि एउटा शब्द बोल्नु भएको छ, आज मलाई माइती भेटेको जस्तो भयो होइन। अनि त्यो त्यो नाताले पनि डाक्टर साहबलाई बडा आत्मीय आभास गराउँछ त्यहाँनिर होइन।
हो हो
कसैले केही नामै राखिदिँदा या पछि डाक्टर साहबले म मामा भनेर त्यहाँ कुरा गर्नुहुन्छ, कस्तो एउटा शब्दमा वर्णन गर्न नसकिने त्यो सम्बन्धको आभास होइन डाक्टर साहब?
हो, हुन्छ नि। यो कस्तो हुँदो रहेछ भने, जस्तो म तपाईँलाई भन्छु एउटा कुरा, एउटा गाउँमा दृष्टिकोणको कुरा गरेँ, एउटा गाउँमा एउटा बाको छोरा मर्छ वा छोरी मरिने, सन्तान मर्यो एउटा, सबैले साधारण मानिसले साधारण दृष्टिकोण जोसँग छ उसले कस्तो अभागी रहेछन्, आफ्नै बुढेसकालमा जवान छोरो मर्यो भनेर भन्छन्। यदि त्यही कुरा यदि त्यहाँ लेखक पुग्यो भने उसले काव्य नै लेखिदिन सक्छ, एउटा महाकाव्य नै तयार गरिदिन सक्छ। त्यही ठाउँमा एउटा फेरि बौद्ध मार्गी एउटा फिलोसोफर एकजना पुग्नुभयो भने उहाँले सामान्य कुरा हो, डेथ भनेको, मृत्यु र जीवन भनेको सामान्य कुरा हो भनेर त्यसलाई केही पनि भाव केही पनि नगरेर त्यहाँबाट निस्किन सक्नुहुन्छ। तीन मान्छे, तीन फरक प्रस्तुति, घटना एउटै छ, दृष्टिकोण, बोल्ने वचनदेखि लिएर सबै कुराहरू फरक हुन्छ।
घटना एउटै छ तर दृष्टिकोणले निर्माण गरेको फरक छ।
त्यसैले मलाई पनि मैले यो पुस्तकमा करिब 10वटा कथाहरू छन्, तर करिब 30वटा कथाहरू निर्माण भएको थियो।
हजुर
30 लेख्दै जाने बेलामा कति बिचमा छोडेँ मैले, लेखिनँ।
हजुर हजुर।
अनि अन्तिममा मैले यहाँ लेखेको एउटा कुरा सुनाउँछु तपाईँलाई। मैले ती मानिसहरूको मात्रै कथा लेख्न सकेँ जो म आफू बन्न सकेँ, जो आफू बन्न सकिनँ तिनीहरूलाई लेख्न पनि सकिनँ, र जसको पनि जति बन्न सकेँ त्यति मात्रै लेख्न सकेँ भनेर यहाँ लेखेँ। त्यो खास महसुस पनि त्यति नै भयो। धेरै एउटा मान्छेको कथामा धेरै कथानक, धेरै टर्निङ पोइन्टहरू हुन्छ, तर केही टर्निङ पोइन्ट चाहिँ आफू त्यो भएको जस्तो महसुस हुन्छ कि होइन, एकदमै त्यो कम्पन आउँछ, भावनात्मक कम्पन आउँछ कि। अनि त्यति बेला लेख्यो भने चाहिँ त्यसले हामी जस्तो जो पेसाले लेखक होइनौँ, एउटा मैले जानेको जो ज्ञान छ त्यो ज्ञान कसैको जीवन उपयोगी बनोस्, समाजको लागि समाज उपयोगी बनोस् भनेर मात्रै हो लेख्ने।
हजुर। भन्नुहोस् भन्नुहोस्। ओहो।
यस्तो मान्छेको लागि चाहिँ त्यो टाइम, त्यस्तो पात्रहरू भेटिनु भनेको चाहिँ कहिलेकाहीँ त्यसले आफैमा एउटा चाहिँ प्रेरणा, त्यो उनीहरूकै जुन जुन सत्सर्ग हुन्छ उनीहरूसँग, त्यसले नै कलम चलाउँछ कि कहिलेकाहीँ।
ओहो डाक्टर साहब, अब यो सन्दर्भको एउटा आखिर यो जङ्गबहादुरको विषयमा एउटा गरेर अनि हामी अरू विषयमा प्रवेश गरौँला। त्यो एउटा साह्रै मन छोएको अर्को सन्दर्भ चाहिँ जब उहाँकी आमाले सुरुमा आफ्नो श्रीमानको बारेमा त्यहाँ डाक्टर साहबसँग प्रस्तुत गर्नुहुन्छ, हेर थोरै होइन, त्यो त्यो हो
त्यो टर्निङ पोइन्ट चाहिँ हामी यहाँ कुरा नगरौँ है। तपाईँलाई जुन त्यो टर्निङ पोइन्ट चाहिँ किनभने उहाँहरूले नै पढुन्।
हो त्यो कुरा सुन्दाखेरि एक खालको चित्र बन्छ। त्यस पछाडि जब पछि औषधि टुट्यो, प्रकाशजीसँग टेलिफोनमा कुराकानी गर्दाखेरि अर्को चित्र बन्छ, र जब डाक्टर साहब आफै त्यहाँ पुग्नुहुन्छ र त्यो रियालिटी चाहिँ अर्कै हुन्छ फेरि।
हो
त्यो एउटा पाठकले बनाउने धारणा पनि के त्यो मान्छेप्रति चाहिँ खालको खलनायक जस्तो दिमागमा आउने, तर फेरि ऊ अर्कै बाध्यताको जाँतोमा पिल्चिरहेको हुन्छ त्यहाँनिर।
हो हुन्छ।
एकदम हर्ट टचिङ छ त्यो यथार्थ, त्यो कति दर्दनाक कुरा छ नि डाक्टर साहब, जुन सन्दर्भ त्यहाँ उल्लेख छ।
हामीहरू हो हामीहरूले अरूलाई सजिलै सजिलै यो त यस्तो, यो त बिग्रेको, यो त यस्तो भनिदिन्छौँ होइन। तर मैले भन्छु कि बेला बेला कोही मान्छेलाई नराम्रो जेलभित्र गएको भनौँ वा क्राइम गरेको छ भनेर भन्नलाई त्यो मान्छेलाई बुझ्न त्यही मान्छे बन्नुपर्छ भन्छु कि म चाहिँ होइन। त्यसैले सिधै यो यस्तो यो उस्तो भन्न चाहिँ खास त्यो राम्रो होइन। मान्छेका आफ्ना परिस्थितिहरू हुन्छन्,
फ्याट्ट मान्छेको कुरा सुनेर धारणा बनाइहाल्ने, त्यसलाई जजमेन्ट गरिहाल्न चाहिँ नहुँदो रहेछ होइन, उसलाई बुझ्न चाहिँ पर्दो रहेछ, उसलाई विश्लेषण गर्ने भन्दा पनि।
बनाइहाल्नु चाहिँ राम्रो नहुँदो रहेछ। उसलाई मेरो विचारमा मान्छेलाई यदि तपाईँ कसैलाई सहयोग गर्दै हुनुहुन्छ भने त्यो मान्छेलाई विश्लेषण गर्नुहोस्, मात्र धारणा बनाउन
आहो।
होइन, उसलाई होच्याउन वा उसलाई केही नाम दिनको लागि मात्रै चाहिँ विश्लेषण गर्नु राम्रो होइन जस्तो लाग्छ। साँच्चीकै तपाईँ त्यो उसँग जोडिनु भएको छ, सहयोग गर्न चाहनुहुन्छ भने गर्नु, विश्लेषण गर्नु।
नभएपछि सरोकारै नभएको विषयमा होइन, त्यसलाई धारणा बनाएर या टिप्पणी गर्नलाई त्यो जरुरी कुरा नै होइन रहेछ।
सरोकार नभएको विषय यदि तपाईँले केही गर्दै हुनुहुन्न भने होइन, त्यसले उसलाई कति असर गर्छ थाहा छैन, गर्छ नै असर त। तपाईँले केही भनिदिनु भने आफूलाई पनि असर गरिरहेको हुन्छ। हामीले बोलेका हरेक शब्द, कुन शब्द बोलियो, कसरी बोलियो, हाम्रै मस्तिष्कलाई प्रत्येक शब्दले आकार दिइरहेको हुन्छ। क्रोधित शब्दहरू, गाली गलौजका शब्दहरू र टोन, बोल्ने जुन लवज छ त्यो पनि तपाईँको अलिकति कडा, जहिले पनि रुखो, मानिसको भित्र मस्तिष्क पनि त्यस्तै हुन्छ।
हजुर।
शरीरमा मायाका रसहरू, शान्तिका रसहरू, सुखी बनाउने जुन रसहरू हो त्यो थोरै उत्पन्न हुन्छ त्यस्तो बेला। तर बोल्ने बेला पनि मिठो गरी बोल्ने मान्छेहरूको शरीरमा पर्याप्त मात्रा हार्ट रेट घटिरहेको हुन्छ, शरीर शीतल हुन्छ। त्यस्तो मान्छेलाई थोरै पानी पिउनुपर्छ। त्यसैले मैले के बोलिरहेको छु मात्रै नभएर कसरी बोलिरहेको छु, यसले सुन्ने मान्छेलाई होइन कि जसप्रति तपाईँ प्रहार गर्दै हुनुहुन्छ उसलाई भन्दा आफूलाई पनि असर गरिरहेको हुन्छ।
छु। त्यसैले त जिब्रोको गरिमा मिठो बोलीमा भन्छन् नि होइन, त्यो गरिमा चाहिँ कायम राख्नु पर्दो रहेछ।
आफ्नो लागि, आफ्नो लागि, आफ्नो लागि।
डाक्टर साहब, हो आज चाहिँ अलिकति जस्तो अरूका कथा बुनेर सामान्य मान्छेका कथाहरूका माध्यमबाट धेरै मान्छेलाई प्रभाव पार्नलाई डाक्टर साहबले जे सत्कर्म गरिरहनु भएको छ त्यो जति प्रशंसा गरे पनि कम हुन्छ। तर आज चाहिँ डाक्टर नवराज केसी कसरी बन्यो भन्ने कुराको पनि त एउटा कथा छ नि। किन अर्कोले डाक्टर त यहाँ हजारौँ मान्छेहरू छन्, तर कसैले किन त्यो चिज देख्दैनन् र कोही नवराज केसी चाहिँ कसरी प्रकट हुन्छ, कसरी बन्छ, त्यो खालि एउटा एउटा सन्दर्भले ल यो कुरा गर्यो मन र आँखा खोलेर मात्र त्यो देखेको होइन कि नवराज केसी एउटा पृष्ठभूमिबाट त्यहाँ पुगेको हुनपर्छ नि। आज त्यो नवराज केसीको चाहिँ कथा सुनौ न।
मेरो खासै त्यस्तो त छैन, तर म आफूलाई चाहिँ यस हिसाबले जसरी हजुरले मलाई भन्नुभयो त्यसको लागि म आफूलाई भाग्यमानी ठानौँ न एकछिन, किनभने मैले धेरै राम्रा पुस्तकहरू पढ्ने मौका पाएँ।
हजुर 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 हजुर
जीवनमा राम्रो पुस्तकहरू चाहिँ पढ्नुपर्ने रहेछ कि। मेरो बुबाले थुप्रो पुस्तक पढ्नुहुन्थ्यो, उहाँ जहिले पढेको पढेको अनि घरभरि पुस्तक हुन्थ्यो।
आहा
अनि उहाँले बेला बेला मलाई यो पुस्तक पढ, यो पुस्तक पढ, विशेष पुस्तकहरू भन्नुहुन्थ्यो।
ए हजुर हजुर
अनि मेरो दाइ दिदीहरू पनि खुब पढ्थे होइन।
ए हजुर
अनि मलाई स्ट्राइकिङली शङ्कर लामिछानेकाले जे लेखे पनि एकदमै मन पर्न थाले होइन।
आहा ए हजुर हजुर
अनि मैले उहाँको सबै पढ्न थालेँ। एउटा लेखकीय पनि लेखेपछि यसरी लेख्नुपर्छ भनेर मलाई लाग्छ त्यो उहाँको जुन स्टाइल छ त्यो आउने पुस्ताको लागि लामो समय पनि नेपाली साहित्यको हुन्छ।
आहा धेरै धेरै राम्रो, धेरै राम्रो हजुर।
अनि नेपाली साहित्य चाहिँ एउटा किन महत्त्वपूर्ण छ भने मैले कस्तो लाग्छ भने मलाई अहिले संसारभरि मानसिक समस्या बढिरहेछ, भावनात्मक समस्याहरू बढिरहेका छन्। यसको लागि सबैभन्दा साहित्यहरूमध्ये सबैभन्दा बलियो साहित्य चाहिँ नेपाली साहित्य हुनसक्छ जस्तो मलाई कता कता लाग्छ कि।
हजुर हजुर हजुर।
कारण भन्छु तपाईँलाई, नेपाली साहित्य र बौद्ध दर्शन यो आत्मा जोडिएको, यो मुटु जोडिएको छ कि। तपाईँले धेरै लेखकहरूलाई हेर्नुभयो भने बौद्ध दर्शनको कुरा नगरेर पनि उहाँको कवितामा त्यो झल्किन्छ। र हाम्रो साहित्य काउन्सिलिङको, प्रेरणाको जुन दियो बन्न सक्छ, मलाई लाग्छ विश्वमा अर्को साहित्य छैन कि जस्तो मलाई लाग्यो। यसको कारण के हो भने मैले यो पुस्तक लेख्ने क्रममा धेरै पोजिटिभ साइकोलोजीको किताबहरू पढेँ, होइन, इङ्ग्लिस राइटरहरूले लेखेको धेरै बेस्ट सेलर बुकहरूमा सुरुवातमै उहाँहरूले चाहिँ म नेपाल गएँ, लुम्बिनी गएँ, त्यहाँ गएपछि मलाई चाहिँ ओहो यस्तो हुँदो रहेछ थाहा भयो।
पढेँ, हजुर। गएँ।
तर हामी नेपाली साहित्य त पहिल्यैदेखि यो कुरामा धनी छ नि, त्यसैले विश्वव्यापी रूपमा रहेको यो समस्याको समाधानार्थ नेपाली साहित्यको प्रयोग हुनुपर्छ।
आहा। छ नि, हो नि।
र यो चाहिँ मेरो एउटा सानो प्रयास हो।
हो नि।
अनि अब अझ राम्रो राइटरहरू, अब्बल राइटरहरूले यसमा कलम चलाइदिनु भयो भने यसले
हो नि। कति साना साना कुरामा पनि मोटिभेसन, जस्तो उदाहरणको रूपमा अघिल्लो 2 हप्ता अगाडि मैले डाक्टर जयराज आचार्यसँग कुराकानी गरेँ होइन, बालकृष्ण समको मात्र एउटा टुक्का सुनाइदिनु भयो क्या उहाँले, त्यो सुनेको तर त्यति बोध गरिरहेको रहन्छ कि सुवर्णलाई जति घोट्यो गहना मात्रै बन्दछ, फलामलाई घोटे पो घातकी अस्त्र बन्दछ भनिदिनु भयो।
हजुर
अनि पछि यसो सोद्धा आहा कति गहिरो कुरा रहेछ कि जम्मा 2 लाइनमा कि सुनलाई जति घोट्यो गहना बन्छ, फलामलाई घोटे मात्रै घातकी अस्त्र बन्छ।
कति गहिरो कुरा छ त्यो, हो
यति लाइनले पनि कत्रो
कस्तो ठुलो दर्शन छ।
छ क्या।
मैले यही बौद्ध दर्शन हेर्नु न, वा भनौँ एउटा पोजिटिभ दर्शन, शरीरभित्र हामीभित्र इख रिस डाहा पनि छ, त्यसलाई घोट्यौँ भने के हुन्छ?
हो छ, आहा आहा हतियार बन्छ,
हतियार बन्छ। हामीभित्र के छ त? मानवीयता पनि छ, माया पनि छ, करुणा पनि छ, त्यसलाई घोटेपछि सुन बन्छ।
छ, आहा छ छ, सुन बन्छ, भन्ने भन्ने, आहा आहा हो नि हो नि हो नि, त्यही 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 हो।
तपाईँ सुन बन्ने कि हतियार बन्ने? दुई लाइनमा हेर्नु त, त्यो दुई लाइनमा एउटा पुस्तक छ कि सो स्पर्श पुरै पुस्तकै त्यही दुई लाइनमा छ। त्यही भएर हामीले यस्ता महान लेखकहरूले लेखिदिएका कुराहरू पढाएका छौँ। मेरो विचारमा नेपाली साहित्यको प्रयोग अबको विश्वको जुन भावनात्मक मानसिक समस्या छन् यसको चाहिँ ठुलो उपचार नेपाली साहित्यमा हुनसक्छ भन्ने मलाई लागेको छ।
हजुर डाक्टर साहब, जस्तो हजुरको जन्म सुर्खेतमा त्यो जन्मिँदाखेरिको नि एउटा त्यसलाई रोचक भनौँ अथवा के शब्द प्रयोग गरौँ, ठ्याक्कै मैले त्यो शब्द अहिले प्रयोग गर्न सकिनँ, त्यो एउटा स्वाभाविक तौलभन्दा कम तौल लिएर तपाईँको जन्म भयो।
हो हो हो। मेरो आमाले भन्नुहुन्छ, बुबाले पनि भन्नुहुन्थ्यो, अनि जन्म 1 किलो पनि थिएनस्, हातमा यसरी यहीँ हेर्नु नि एउटा हातमा अट्ने थिइस्, हामीलाई लागेको थियो तिमी यहीँ बाँच्दैन होला होइन, यो मान्छे बाँच्दैन।
हजुर। हजुर।
अनि दुध पनि चुस्न नसक्ने, अनि त्यो आमाले दुध दुहेर त्यो कपासले
हजुर। आहा आहा
डोबेर खुवाउने होइन।
हजुर।
त्यति बेला फेरि जति बेला त्यहाँ त हेल्थ पोस्ट पनि टाढा हुन्थ्यो।
त्यति बेला कुरा आहा थिएन। आहा
अनि जहिले पनि भन्नुहुन्थ्यो, तिम्रो जीवन तिम्रो लागि बोनस हो बाबु, तिमी बाँच्यौ यो त बोनस हो, तिमीले अब जीवनभर दिए मात्रै पुग्छ, प्राप्त गर्यो बाँचिहाल्यो, जीवनै प्राप्त गर्यो भन्ने।
आहा
बच्चा बच्चीलाई हामीले सानो उमेरमा के भन्यौँ भन्ने कुराको एकदम महत्त्व छ होइन।
आहा
जस्तो एउटा बच्चा स्कुलबाट आयो, रेगुलरली उसको प्यारेन्ट्सले एउटा शब्द भन्नुभयो, आज कति मार्क्स ल्यायो, के के खेलमा जित्यौ भन्नुभयो भने उसको मस्तिष्कको एउटा आकार हुन्छ। तर उसलाई आमाले बुवाले बेलुका घर फर्किने बित्तिकै आज साथीलाई सहयोग गर्यौ, हेल्प गर्यौ, यति शब्द छ हेर्नु है। उसले भन्छ मैले हेल्प गरेँ नि उसलाई, ऊ यस्तो भएको थियो, लडेको थियो, मैले उठाएँ नि भन्, स्याबास कस्तो राम्रो मेरो छोरा भने, आज जित्यौ, यति नम्बर ल्यायो, साथीको भन्दा धेरै नम्बर ल्यायो।
ए हो नि हो नि हो नि, कसरी आहा
दुईटा मार्गचित्र नै तपाईँले चाहिँ एउटा प्रश्नबाट।
आहा
त्यसैले मेरो साना घटनामा मेरो विचारमा बाबा आमा, मेरो दाई एकदमै ट्यालेन्ट, उहाँ सो ब्रिलियन्ट होइन, अनि उसले सिकाएको कुराहरू, अनि दिदी एकदमै मायालु, अनि यो एउटा वातावरण भाग्यवश एउटा वातावरण पाएँ कि मैले जस्तो पनि लाग्छ।
हो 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 ए हजुर। आहा। भनेको बच्चा कसरी हुर्किन्छ अथवा हुर्काइन्छ, प्यारेन्टिङको कुरा आयो यहाँनिर, त्यो धेरै महत्त्वपूर्ण कुरा हुँदो रहेछ होइन।
सबभन्दा ठुलो कुरा
कस्तो बन्दै जान्छ बच्चाले, कस्तो दृष्टिकोण निर्माण गर्दै जान्छ, त्यो भनेको त प्यारेन्टिङको पार्ट हो नि त।
हो।
डाक्टर साहबले जुन दुईवटा उदाहरण दिनुभयो नि, त्यसले एउटा उसलाई चाहिँ प्रतिस्पर्धी बन्ने, अर्कोलाई होचो बनाएर पनि आफू अग्लो बन्नुपर्छ भन्ने कुरा जहिले पनि जित जित जिततिर मात्रै लग्यो होइन त्यो पहिलो प्रश्नले।
ल यो पुस्तकको एउटा च्याप्टर चाहिँ बच्चामा आमाको काखमा बच्चाले कसरी खेल्न पायो, त्यसले उसको जीवन कसरी परिवर्तित हुन्छ भन्ने कुरा चित्रसहित, कथा, चित्र अनि अध्ययन अनुसन्धानसहित वर्णन पनि गरिएको छ।
हजुर। आहा, ओहो, हजुर। त्यो भएर प्यारेन्टिङको कुरामा चाहिँ धेरै नै ख्याल गर्नु पर्यो, बोल्दा अथवा हरेक कुरामा चाहिँ अभिभावक बढी सतर्क हुनुपर्दो रहेछ होइन डाक्टर साहब? अनि त्यहाँबाट हुर्किँदै जानुभयो, घरको वातावरण चाहिँ अलिक बढी पठनतिरको कुरा चाहिँ अलिक बढी राम्रो रहेछ कि डाक्टर साहबको अहिले कुरा सुन्दाखेरि चाहिँ?
पठन, खेल्ने हो।
बुवा टिचर हुनुहुन्थ्यो, शिक्षक हुनुहुन्थ्यो?
अलि बुवा शिक्षक हुनुहुन्थ्यो, आमा हाउसवाइफ हुनुहुन्थ्यो र हाम्रो खास हामी कृषि पनि गर्थ्यौँ कि अहिले पनि गर्छौँ कृषि, अहिले पनि छ हाम्रो।
हुन्थ्यो। ए हजुर।
अहिले माछाको ताल, हामी माछा उत्पादन गर्छौँ।
गर्छ।
अहिले अब बुबापछि म आफूले माछा उत्पादन गर्छु।
ए हजुर।
अनि कृषि हामी धान लगाउने होइन। अनि
ए हजुर।
एउटा यस्तो पल थियो हेर्नु, घरमा बुबा पनि पढ्नुहुन्थ्यो होइन, मास्टर्स गर्न आउनुभएको थियो किर्तिपुर, म पनि पढ्ने, दाइ पनि पढ्ने, दिदी पनि पढ्ने। अनि घरमा आमाले पुरै अर्थतन्त्र धान्नु भएको थियो होइन। अनि टमाटर बेच्ने, आलु बेच्ने, उहाँले गर्न सक्ने करिब 2-3 वर्ष उहाँले एक्लै, हुन त जीवनभर धान्नुभयो भन्दा पनि त्यो अहिले पनि घरको मुटु भनेको आमा हो होइन।
हजुर हजुर हजुर।
तर म त्यति बेला मैले अहिले ब्याग फर्केर हेर्छु कि ओहो, नेपालमा, विश्वभरि नै होला तर नेपालमा विशेष गरेर हामी कृषि मन्त्रालय छ, कृषि हेरिरहेको छ भन्छौँ होइन, यो छ, यसले यो हेरिरहेको छ, सरकार छ। यो आमाहरूले मेरो सन्तान भोकै नमरोस् भनेर गरिदिएको खेतीले वास्तवमा यो देशको चाहिँ भकारी भरिएको छ कि वास्तवमा चाहिँ। त्यसैले त्यो आमा अर्थतन्त्र भन्ने यति बलियो रहेछ भनेर त्यो मेरो पहिलो पुस्तक शून्यको मूल्य चाहिँ त्यसरी तयार भएको। त्यसैले घरको वातावरणलाई डिपली धेरै पुस्तक पढ्ने मौका मिल्यो, त्यसपछि समाज पढ्ने मौका पनि मिल्यो। हो, तपाईँले भनेको ठिक हो, मैले पारिवारिक रूपमा चाहिँ राम्रो शिक्षा पाएँ भन्ने कुरा चाहिँ सत्य
अब डाक्टर साहब जब डक्टर बन्नुभयो, त्यो बुवालाई पछि क्यान्सर भयो होइन, बुवा चाहिँ क्यान्सरको कारणले दिवंगत पनि हुनुभयो र एउटा वचन जो जीवनको आखिरी क्षणमा बुवाले बोल्नु भएको छ कि पढेर गाउँमै फर्केर यहाँको सेवा गरेस् अथवा आमालाई हेरेस् भन्ने जे कुरा गर्नुभएको छ, त्यसले चाहिँ एउटा जीवनकै टर्निङ पोइन्ट जस्तो पनि एउटा गहिरो त्यो ब्रह्मवाक्य जे तपाईँको जीवनमा भयो होइन, त्यो कुराले नै कतै आजको नवराज केसी जसरी अगाडि बढिरहनु भएको छ, त्यो चिजमा कतिको अर्थ त्यो चिजले बढी निभाइरहेको छ कि जस्तो लाग्यो है डाक्टर साहबको कुराहरू सुन्दाखेरि कसरी हेर्ने?
हो। हो हो लाग्यो। कस्तो भने मान्छे आफ्नो पितासँग, आमासँग, आफ्ना परिवारसँग, साथीसङ्गीसँग भावनात्मक रूपले जोडिएको हुन्छ। अनि मेरो चाहिँ अब बुवा सिरियस हुने बेला म उहाँको सेवामा थिएँ होइन, अनि उहाँसँग संवाद हुन्थ्यो नि त हरेक दिन, केही न केही संवाद हुन्थ्यो।
हजुर।
उहाँले अन्तिम बोलेको वाक्य चाहिँ मैले सुनेको चाहिँ यही नै हो। त्यति बोलिसकेपछि उहाँ बोल्नु नै भएन कहिले पनि।
ए हजुर।
र यस्ता कुराहरू जीवन सन्देश जस्तो हुँदो रहेछ कि त्यसैले त्यो पालना मैले फेरि अघि नै हजुरलाई भने कि म भाग्यमानी हुँ, किनभने मैले आफ्नै गाउँमा फर्किने मौका पाएँ पढाइ लेखाइसकेर।
हजुर सकेर
त्योभन्दा पनि महत्त्वपूर्ण कुरा आफ्नै गाउँमा जागिर पनि पाएँ, अवसरहरू पनि पाएँ।
पाएँ पाएँ।
र अहिले जीवनको यो क्षणमा अब अवसर दिन सक्ने पनि अलिअलि भएको छु र अहिले बुझेको छु कि ए दिनुमा पनि बहुत मजा रहेछ नि जीवनको भनेर। अघि तपाईँले हामी रामजी सरको कुरा गर्दै हुनुहुन्थ्यो, मानव सेवा आश्रमको कुरा गर्दै हुनुहुन्थ्यो।
हो नि हो नि हो नि हो नि हो नि हजुर।
उहाँहरूले मलाई एउटा अवसर दिनुभयो कि अब कर्णाली प्रदेशको एउटा भवन बनाउने भनेर मानव सेवा आश्रमको हामीले महायज्ञ लगाउने भन्यौँ।
हजुर।
उहाँहरूले मलाई एउटा जिम्मेवारी दिनुभयो संयोजकको, त्यसको हामीहरू सारा समाज मिल्यौँ, लाग्यौँ र हामीले करिब 10 करोड रुपियाँ, जो नेपालको सम्भवतः एकदमै ठुलो धनराशि हो नेपालको लागि, र त्यसले अब निर्माण हुँदैछ मानव सेवा आश्रम।
हजुर। हो नि, हो नि, हजुर, हो नि, हो नि,
दिनुमा आफ्नै मजा रहेछ, दिनुमा, र दिनुले मान्छेको जीवनलाई अत्यन्त सुन्दर आकार दिइरहेको हुन्छ।
हो नि, हो नि,
म तपाईँ मार्फत हेरिराख्नु भएको साथीहरूलाई दिन सिक्नुहोस् है भन्छु कि, दिन चाहिँ सिक्नुपर्छ, फेरि यत्तिकै हुँदैन,
दिँदाखेरि चाहिँ के पाइन्छ भन्ने कुरा नै नदिँदाखेरि थाहा पाइँदैन नि त।
थाहा पाइँदैन। दिइसकेपछि तर त्यसलाई महसुस पनि गर्नुपर्छ, आनन्द हुन्छ, त्यो आनन्दलाई ओ आनन्द हुँदो रहेछ, अनि आनन्द आनन्द जोड्दै जोड्दै गएर पछि गएर महाआनन्द हुन्छ होला होइन।
दिँदाखेरि पाउने कुराको आनन्द के महसुस पनि गर्न पर्यो। आहा आहा आहा
त्यसले अनि तपाईँलाई शान्ति दिन्छ, तपाईँलाई तपाईँको मुटुको गति घटाउँछ, विचारै फरक गराउँछ कि त्यसपछिका दिनहरूमा।
आहा आहा
सुखद जीवन, जीवन त छोटो छ नि आखिर होइन, हेर्दा हेर्दै चुट्कीमै सिधिहाल्छ जीवन। तर त्यही छोटो जीवन किन झगडा, रिस, राग, क्राइम गरेर बिताउने? तर यति भन्दै गर्ने बेला कति जेनेटिक प्रब्लम हुन्छ कि, कतिको चाहिँ जिनको प्रब्लम हुन्छ। यो पुस्तकको एउटा च्याप्टर चाहिँ त्यसमा पनि छ, किन हुन्छ त त्यो जिनमा होइन।
ए हजुर,
हामीले मान्छेलाई भन्न त सजिलो छ, तर उसले उसको आमाले बुवाले उसको जुन वंश हो, उसको पारिवारिक जुन लाइन छ, ट्री छ, त्यसले कति कष्ट जीवनमा भोग्यो, त्यसले पनि फेरि मानसिक भावनात्मक समस्याहरू ल्याइरहेको हुन्छ।
ओहो
यो पुस्तकमा एउटा च्याप्टर त्यही भावनात्मक रूप र हाम्रो जिन कसरी जोडिएको छ भन्ने पनि छ एउटा च्याप्टर।
हजुर। डाक्टर साहब, हजुरको कुराहरू सुन्दै गर्दाखेरि म मनमनै गुन्दै थिएँ क्या तपाईँको बारेमा। कति मान्छेहरू हुन्छन्, ल मानौँ उदाहरणको रूपमा डक्टरी हुँदाखेरि पनि राम्रा ठाउँहरू अझ दुर्गममा यता त जानै नचाहने, आफ्नै गाउँ होस् जेसुकै भए पनि होइन। कति अहिले डाक्टरकै पनि विदेश पलायनको पनि एउटा समस्या छ। फेरि उहाँहरूकै आँखाबाट हेर्दाखेरि अर्कै बाध्यता होला, कति लगानी के त्यो, त्यसलाई पनि पोजिटिभली हेरौँ, तर त्यो चिजहरू छ। अनि यता पनि सुगम बढी खोज्ने, तर त्यो चले एउटा चल्तीको बाटोभन्दा फरक बाटो रोजेर आफ्नै गाउँमा गएर त्यही ठाउँमा सेवा गरेर पनि त फेरि एउटा राष्ट्रिय व्यक्तित्व त निर्माण गर्दो रहेछ नि। अनौठो लाग्यो कि अब त्यो कति चिजहरू के को के खोज्ने भन्ने कुराले पनि म्याटर गर्ला होइन। मैले यति लगानी गरेँ, अब यति कमाउने, यसो गर्ने, अब जस्ट एउटा मेरो पेसा हो यो भनेर मात्रै हेर्ने कि ठिक छ त मैले दुर्गममा बसेर काम गरेँ, यो गरेँ, सेवा गर्ने, त्यो डाक्टरले पटक पटक प्रयोग गरिरहनु भएको छ नि, म कस्तो भाग्यमानी मान्छे होइन, मैले चाहिँ त्यो अवसर पाएँ, यस शब्दहरू पनि यो चिजले चाहिँ आफूलाई हिलिङ गरिरहनु भएको छ होइन।
हो
अनि तर त्यहाँ बसेर पनि व्यक्तित्व त यो खालको बन्यो नि त आज।
अहिलेको जेनेरेसनले मेरो विचारमा कस्तो लाग्छ भने, अब एकदम फेरि होइन देश त खतमै छ नि भन्ने पनि एउटा धारणा छ होइन।
हजुर
अब मलाई चाहिँ कस्तो लाग्छ भने सङ्घीयता आइसकेपछि, म कुनै पार्टीको मान्छे पनि होइन होइन, तर यो नयाँ संविधानले चाहिँ नेपालमा राम्रै गरिरहेछ कि।
हजुर ए हजुर
म सुर्खेत जाने बेला 4 जना डक्टरहरू हुनुहुन्थ्यो, अनि गाउँ गाउँै जस्तो थियो कि, अनि सुर्खेत पनि अलिकति ठिक ठिकै थियो।
हजुर
अहिले विगत 10 वर्षमा म हेर्छु कि सुर्खेत काठमाडौँभन्दा कम छैन कि।
हो नि,
मलाई अहिले गाउँमा बसेको महसुस छैन, भने दुर्गमतामा बसेको, गाउँमै छु तर दुर्गममा बसेको, सबै फेसिलिटिजहरू छन्।
ओहो हो,
टेक्नोलोजीले अहिले अब भइसक्यो र अन्य क्षेत्र अन्य जिल्लाहरू पनि, र अहिले नेपालका दुर्गम भनिएका गाउँहरूका युवाहरू पनि अब सचेत भइसकेका छन्, शिक्षित हुन लागेका छन्। भने जति अझै भएको छैन, त्यो कुरा सत्य हो। तर पोजिटिभिटी, त्यो उज्यालोपन धेरै छ कि अँध्यारोभन्दा। अहिले चाहिँ मानव विकास हेर्ने हो भने मैले अघि भने नि तपाईँलाई, प्रकाश पन्त सरसँग पहिलोचोटि हामी बिहान हिँडेको राति 12 बजे जुन ठाउँमा पुगेका थियौँ, अहिले हामी 6 घन्टामा पुग्न सक्छौँ।
ओहो
त्यही ठाउँ हो, अस्ति भुइँचालो गयो, तपाईँले पढ्नु होला, भुइँचालो गएपछि राति नै हामीहरू मोटरसाइकलमा हिँडेर बिहानै पुगेका थियौँ।
गयो, ओहो लेख्नु भएको छ। हजुर।
तर पहिला त्यो सम्भव थिएन, बाटो राम्रो बन्यो त्यहाँ। अनि त्यहाँ गएर गाउँ गाउँ डुल्ने बेलामा पनि अब विदेश पलायनको कुरा चाहिँ यति सामान्य कुरा होइन। विदेश पलायनको कुरा चाहिँ नयाँ जेनेरेसनले एउटा सुखद, मैले पनि साइकोलोजी पढिरहेको थिएँ होइन, नयाँ जेनेरेसनको साइकोलोजी, नयाँ जेनेरेसनले चाहिँ आफूलाई कुनै देशको नागरिक भन्दा पनि ग्लोबल सिटिजन भन्न रुचाउँदो रहेछ कि। अमेरिकाको पोलिटिक्स, अमेरिकाको विकास नेपाली नयाँ पुस्ताको पनि चासोको विषय छ कि, उसलाई त्यो पनि आफ्नो लाग्न थालिसकेको छ।
हजुर हो।
त्यसैले अब आउने नयाँ पुस्ताले चाहिँ विश्वलाई नै आफ्नो राष्ट्रको रूपमा लिँदैछ हेर्नुहोस् है। हामीहरू अलिकति अलि अगाडि जन्मेकोहरूले चाहिँ देश, ओहो देश छोडेर गए भनिरहेछौँ, तर विश्व मनोविज्ञान नयाँ पुस्ताको चाहिँ अलिक फरक छ,
अनि डाक्टर साहबले भन्नुभएको छ कर्णालीको पनि अब एउटा नयाँ नयाँ आशा होइन, एउटा उज्यालो देख्दैछु, किनभने युवाहरू सचेत भइरहेका छन्, एकजुट भइरहेका छन्, विकास पनि बिस्तारै अगाडि बढ्दैछ होइन, ठ्याक्कै केही होइन भन्ने कुराबाट एउटा आशाका दियोहरू त बल्दैछन्, त्यहाँनिर रूप रङ्गहरू फेरिँदैछन् भन्ने कुराहरू गर्नुभएको छ।
सचेत छ भइरहेछ, फर्की पनि रहेका छन्, बल्दैछ। म विशेष गरेर यदि जस्तो बाटोमा हिँड्दै हुनुहुन्छ, एउटा बाटो भत्केको देख्नुभयो होइन, अनि सिधै नेतालाई गाली गर्नु अघि वा भनौँ त्यो त्यहाँ त्यो ठाउँको मेयरलाई गाली गर्नु अगाडि, त्यहाँको सांसदलाई गाली गर्नु अगाडि, यहाँ कतिवटा बाटो बनेको छ नि त, दुईवटा हुन्छ कि हामीले दिने प्रतिक्रिया, एउटा भावनात्मक प्रतिक्रिया, एउटा तथ्यमा आधारित प्रतिक्रिया हुन्छ होइन।
हुन्छ, प्रतिक्रिया।
हेरौँ न एकचोटि कतिवटा बाटो बनेको रहेछ त, ए 10वटा बनेको रहेछ। कतिवटा बिग्रेको रहेछ त, ए 3वटा बिग्रेको रहेछ, ए 7वटा त ठिकै रहेछ नि। गाली त्यसपछि गाली गर्नु, तर गाली अब अघि 10 हुन्थ्यो भने अब 3 गाली हुने भए, गाली घट्यो।
तिन गाली हुने भयो, तथ्यमा रहेर हेर्नु पर्यो विषयवस्तुलाई।
तथ्यमा रहेर आधारित यो पुस्तकको चाहिँ एउटा च्याप्टर चाहिँ, च्याप्टरको एउटा भाग चाहिँ हामीले दिने प्रतिक्रियाहरू, हामीले गर्ने सोचहरू कसरी गर्ने त भनेर जुन जुन थेरापी चाहिँ एउटा साइकोलोजिस्टले बिरामीलाई दिइरहेको हुन्छ, त्यो थेरापी पढ्न सकिन्छ कि पुस्तकमा एक ठाउँमा त्यो थेरापीकै बारेमा लेखिएको छ।
हजुर, हजुर हजुर, हो।
अनि त्यो हाम्रो जीवनमा हामीले अँगाल्न सक्यौँ भने हाम्रा नकारात्मक प्रतिक्रियाहरू थोरै आउँछन्। नकारात्मक प्रतिक्रिया थोरै दिन सक्नु पनि त आफ्नो लागि त राम्रो भयो नि, आफ्नै लागि राम्रो भयो नि होइन, अरूलाई त के
आफ्नै लागि फाइदाको कुरा भयो। त्यही त डाक्टर साहब, जस्तो यो पुस्तक लेखनको सिलसिलामा जब डाक्टर साहबलाई कुनै घटनाबाट एकदमै छुन्छ र यो कुरा गरौँ भन्दै गर्दाखेरि पछि यसलाई चाहिँ कसरी बुद्ध दर्शनसँग पनि रिलेट गरेर यताका आफ्ना उदाहरणहरूलाई गर्न सकिन्छ भन्ने हिसाबमा धेरै बुद्ध दर्शनको बारेमा खोज अध्ययन अनुसन्धान गरेको, त्यसमा भौतारिएको होइन, त्यो चिजहरू यहाँले भन्नुभएको छ, उल्लेख गर्नुभएको छ।
हो।
कैयौँ पटक चाहिँ गुम्बाहरू गएको, विभिन्न ठाउँहरू गएको, या कपन गुम्बामै बसेर पनि धेरै अध्ययन गरेको, त्यहाँका लाइब्रेरीहरू यो पाएँ भन्नुभयो। के रहेछ डाक्टर साहब बुद्ध दर्शनमा जति अध्ययन गर्नुभयो
मैले चाहिँ चिकित्सकीय हिसाबले हेरेँ, अब बौद्ध दर्शन इतिहास छुट्टै होला होइन, त्यसको धार्मिक दर्शन स्पिरिचुअलिटी छुट्टै होला।
के छ डाक्टर साहब त्यसमा चाहिँ?
मैले चाहिँ म्यासेज चिकित्सकीय कुरा मात्रै गरेको छु।
म्यासेजका हिसाबमा के? हजुर,
मसँग बुद्ध दर्शनलाई पुरै समीक्षा गर्न सक्ने क्षमता त छैन, तर चिकित्सकीय हिसाबले थोरै जति मैले बुझ्ने प्रयास गरेँ, बौद्ध दर्शनमा भएका कुराहरू डिप्रेसन, एन्जाइटी, एक्लोपन अनि सुसाइडल थटहरूको उपचार हुनसक्छ बौद्ध दर्शन।
हजुर,
मैले त्यो पाएँ। जस्तो अतिवादबाट बच्नु होइन, अतिवादबाट बच्नु, त्यसलाई साइकोलोजीमा चाहिँ अल एन्ड नन फेनोमेनन भन्दो रहेछ होइन। तपाईँलाई कोही मान्छे छ, उसलाई एकदम डिप्रेसनमा छन् उनी, डिप्रेसनको कारण के छ त भन्दा उनी कक्षा 10मा दुईचोटि फेल भइसके। उसले हेरेको के मात्रै छैन, म अब अगाडि बढ्नै सक्दैन किनभने दुईचोटि फेल भइसके, म सधैँभरि फेल हुन्छु भन्ने उनले शब्द निकालिरहेका छन्। त्यो उनको डिप्रेसनको कारण। अब बौद्ध दर्शनले के भन्छ, अतिवादबाट बच। र थेरापिस्टले के भनिरहेछ भने अल एन्ड नन फेनोमेनन, तिमी 10 क्लाससम्म पुगेको कुरा बिर्सिरहेछौ, तिमीले 10वटा इक्जाम त पास गरेर पुग्या हो नि त 10 क्लाससम्म हो, त्यो कुरा बिर्सिरहेछौ तिमीले। बौद्ध दर्शनले अतिवादबाट बच भने हो, उनले के भन्यो नि, 10वटा इक्जाम पास गरेको पहिला त्यो हेर न तिमी, पहिला हेर त, 16 वर्ष पुगिसक्यौ, 16 वर्षसम्म कति स्ट्रगलहरू आए, कतिचोटि स्पोर्ट्समा तिमी हार्यौ तर उठ्यौ नि।
सम्यकको कुरा गर्छ।
जीवनका ती कुराहरूलाई पनि हेर। अनि उसलाई आफूले आफ्नै घटनाक्रमहरू आफ्नो लागि थेरापी हुनसक्छ। त्यो चेत उसलाई के छ, त्यो दुईवटा इक्जाममा मात्रै ऊ फसेको छ नि त मस्तिष्क होइन। त्यसैले बौद्ध दर्शन चाहिँ मैले यसो हेर्दाखेरि यो काउन्सिलिङ जति पनि टेक्निक्सहरू छन् यिनीहरूमा पनि बौद्ध दर्शन छ, तर हामीले छ है बौद्ध दर्शन छ है भनेर भनेको चाहिँ छैनौँ कि फेरि यो भन्नुपर्छ
हो नि, यो त हाम्रो माटोमा जन्मेको दर्शन नि यो त होइन हो, यो चिज।
हाम्रो। त्यही भएर मैले अघिदेखि यही भनिरहेको छु र यो पुस्तकमा पनि मलाई एकदम फिल भएको नेपाली साहित्यको प्रयोग विश्वमा जति पनि साहित्यहरू छन् तीमध्येको उत्कृष्ट हुनसक्छ भनेर त्यसैले भनेको कि मैले त्यो महसुस गरेको।
त्यही त, यो बुद्ध दर्शन अथवा जुनसुकै कुरालाई पनि एउटा धार्मिक सम्प्रदायसँग जोडेर मात्रै हेर्दाखेरि अर्को एउटा तब्काले चाहिँ यो मेरो विषय नै होइन भन्ठान्यो कि अब लामा ड्रेस लाएर के गरेर हिँड्ने मात्र बुद्ध भयो। अब त्यो दर्शन भन्दा पनि प्रदर्शनतिर चाहिँ बढी गएको कारणले गर्दाखेरि ती चिजहरू पनि स्याडो भइरहेको हो कि होइन डाक्टर साहब?
कस्तो राम्रो कुरा भन्नुभयो। प्रदर्शन चाहिँदैन, दर्शन मात्रै भयो भने।
अँ अँ
र हामीले भनिन्छ नि जस्तो प्रदर्शन, जस्तो इज्जत कमाउने भन्छ, देखाउनु, इज्जत भन्ने देखावटी चिज नै हो कि देखिने चिज हो। तर जे हामीले निर्माण गर्ने त्यो त चरित्र हो नि त, होइन? आफूले चरित्रभित्रबाट सुखद सत्य चरित्र हामीले निर्माण गर्न सक्यो भने बाहिरकोले जे भन्ला भन्ला, होइन, त्यो भन्ने पनि मरिहाल्छ।
सक्यो भने
तर आफू बाँचुन्जेल आफ्नो लागि त्यो राम्रो हुने हो।
हो नि।
त्यसो भए हुनाले यो कुन माला लगाउँछु, कुन भेष लगाउँछु होइन कि मैले हरेक चिजलाई कसरी डिस्क्राइब गरिरहेको छु, मेरो दृष्टिकोण कस्तो छ, मैले बोकेको दृष्टिकोण मेरो रोग त होइन, मैले जुन हिसाबले बोलिरहेको छु कतै म मेरो बोलीको कारणले मलाई रोग त ल्याइरहेको छैन भन्ने कुराको चेत चाहिँ बौद्ध दर्शनलाई डाक्टर पनि बौद्ध मार्गी हुनसक्छ कि डाक्टरले पनि आफ्ना बिरामीसँग, एउटा नेताले पनि गर्न सक्छ, पत्रकारले पनि गर्न सक्छ, होइन?
छ। गर्न सक्छ।
तर मार्ग जुन छ त्यो चाहिँ धर्ममै लाग्नुपर्छ भन्ने मलाई लाग्दैन थियो।
ओहो। हो नि, अनि त्यति कुराहरू जस्तो चार आर्य सत्य र अष्टाङ्ग मार्गहरू जुन छ यति चिजलाई होइन कति बुझ्न सकिन्छ सकिँदैन, तर सामान्य हिसाबमा मात्रै त्यसलाई महसुस गर्यो भने त धेरै चिजहरू छ नि है डाक्टर साहब।
हो, अष्टाङ्ग मार्ग यहाँ लेखे
त्यो चारवटा आर्य सत्य र अष्टाङ्ग मार्ग यो चाहिँ पढ्नुपर्छ जस्तो लाग्छ मलाई पनि, मान्छेले चाहिँ बुझ्नुपर्छ। त्यस्तो धेरै डिप पनि छैन, अब बुद्ध दर्शनको धेरै गहिरा कुराहरू होला, तर सामान्य यतिलाई मात्रै पनि महसुस गर्न सकियो भने धेरै कुराहरू।
अवेरनेस जुन महसुसको कुरा गर्नु पनि हजुरले ठ्याक्क तपाईँको शब्द महसुसमा सकियो।
ओ ओ ओहो ओ ओ ओ ओ ओ ओ
खास मलाई लाग्छ यो बौद्ध दर्शन चाहिँ अति नै साधारण छ, तर महसुस चाहिँ गर्नु पर्यो।
गहिरो छ फेरि।
मैले आज दिनभरि सत्य बोलेँ हो, दिनभरि झुटो बोल्ने टाइम त आएको थियो, यस्तो कोण आएको थियो, यहाँनिर झुटो बोले भए बोल्न बोल्नु भएको थियो, तर बोलिदिएँ, सत्य बोलिदिएँ।
आहा आहा
दिनभरि सत्य बोलेर घर फर्केर अब त्यसले दिनभरि अब महसुस गर्नु पऱ्यो कि आहा केही छैन अब ममा, हो।
आहा आहा
आफ्ना कमी कमजोरी ढाकछोप गऱ्यो, त्यता पनि गऱ्यो यता पनि गऱ्यो, होइन? अनि ढाकछोप नगर, ओहो मैले सिक्दैछु नि त, जीवन सिक्दैछु, मबाट धेरै त्रुटिहरू हुन्छन्, गल्तीहरू हुन्छन्, ठिक छ म सिक्छु नि, ओहो हो यहाँ मैले गल्ती गरेको छु है, ल thank you भन्न, कति सरल सहज हुन्छ नि त्यसले।
सर सर आहा
त्यही भएर सजिलो छ, एकदमै सजिलो छ, तर हजुरले भनेको जस्तै त्यसलाई महसुस गर्नु पर्यो, अनुभूति चाहिँ गर्नुपर्छ,
आहा अनुभूति नगरे त खालि त्यो शब्द मात्रै भयो नि होइन, त्यसले त भावना बोक्न सकेन।
शब्द मात्रै भयो त्यो।
त्यसो अर्को चाहिँ जस्तो अघि भन्नुभएको एउटा कुरा साह्रै गढेको छ, एउटा बच्चा हाम्रो आफ्नै जीवनबाट नै मोटिभेसन रहेछ नि कतिवटा होइन, बाहिरी चिजहरू पढ्ने बुझ्ने हेर्ने त छँदैछ, त्यो फेरि नगर्नु भनेको होइन, तर कहिलेकाहीँ आफ्नै जीवनलाई फर्केर हेऱ्यौँ भने पनि आज असफल भएँ, मैले गरेको केही भएन, जहाँ पनि निराशा मात्रै हुँदाखेरि त्यो सानो कुरा, सानो उदाहरण तर गहिरो मर्म बोकेको कुरा चाहिँ एउटा बच्चाले हिँड्नको लागि चाहिँ लाखौँ पटक लडे पछाडि मात्रै ऊ हिँड्न सक्ने हुन्छ। या खानकै लागि भनौँ, अहिले जसरी हामी सहज रूपमा खाइरहेछौँ, कति गाह्रो छ नि, एकैचोटि त खान सकेको हुँदैन नि त। साना साना कुराहरूबाट पनि बोध गर्न चाहिँ सकिनु हुँदो रहेछ है।
सकिन्छ। शरीरको बनावटै त्यस्तै छ कि, शरीरको बनावटै त्यस्ता, दुःख नपरी शरीरले सिक्नै सक्दैन, दुःख नभए त शरीर बाँच्नै सक्दैन। तपाईँलाई नदुख्ने शरीर तपाईँलाई दियो भने तपाईँ भोलिपल्टै मरिहाल्नुहुन्छ। दुःख छ र त तपाईँ जीवित हुनुहुन्छ। मैले अघि एपेन्डिसाइटिस रोगको उदाहरण दिएँ, तपाईँलाई नदुख्ने हो भने अहिले यहीँ गाडीले ठोकिहाल्छ तपाईँलाई।
ओहो, त्यो भन्नुभएको छ नि, ओहो।
दुख्छ भनेर त तपाईँ पहिलो चरण दुख्छ भनेर भाग्नुहुन्छ हो।
ओहो।
झगडा गर्दा कति दुख्छ, त्यसैले मान्छे झगडाबाट बाहिर भाग्न खोज्छ नि।
हो नि, हो नि।
अझ कतिसम्म हुन्छ भने जस्तै एउटा बच्चा, एउटा आमाको एउटा बच्चा मृत्यु भयो, दुःख, धेरै ठुलो दुःख छ, तर भित्रभित्र त्यो आमाको मस्तिष्कमा चाहिँ शरीरमा सतर्कता बढाइदिएको हुन्छ कि अर्को बच्चा जन्मियो भने उसको बाँच्न सक्ने सम्भावना बढ्छ। दुःखले केही न केही कुरा दिइरहेको हुन्छ कि होइन? त्यसैले दुःख आइहाल्यो भने त्यो दुःखलाई एकदमै राम्रो बुद्धले त्यही भएर हामीले बुद्धका चार सत्य आर्य सत्यको कुरा गर्ने बेला समस्या जीवन दुःखै दुःखले भरिएको छ।
चार आर्य सत्यको कुरा छ।
बुद्धले के भन्नुभयो भने दुःखलाई बुझ न, भाग्ने होइन कि, यता भाग्ने उता भाग्ने, त्यसलाई छुन नखोज्ने, छौ न पहिला दुःखलाई छौ, स्पर्श गर दुःखलाई, बुझ, राम्रोसँग बुझ दुःखलाई, बुझ्नु नै त्यसपछि त्यसको समाधानार्थ अगाडि बढ्ने पाइला त्यहीँ भेटिहाल्छ भनेर जुन चार सत्य आर्य सत्य बोल्नुभयो त्यो बडो महत्त्वपूर्ण छ हाम्रो जीवनमा।
हो नि।
त्यो शान्तिको लागि मात्रै बोलिएको होइन, त्यो समाधानको लागि बोलिएको। समाधान भएपछि तपाईँसित इनबिल्ट शरीरमै जोडिएको, तपाईँसित दुःख आउने बित्तिकै दुःख आउँछ, एक्सेप्ट गर्नुभयो, एक्सेप्ट गर्नुभयो नि त, दुःख आउनुभयो, एक्सेप्ट नगरेर दुःख छ कि, दुःख बढ्छ कि एक्सेप्ट नगरेपछि।
एक्सेप्ट गर्नु। आहा आहा।
एक्सेप्ट गर्नुभयो, बुझ्नुभयो, अनि अगाडि बढ्नुभयो,
यो दुःख छ, डाक्टर साहबले कति महत्त्वपूर्ण त्यो एउटा वर्ड बोल्नु भने त्यो किताबमा पनि लेख्नु भएको छ, दुःख छ र न जीवन छ, होइन?
जीवन छ।
दुःख सकिए पछाडि जीवनै सकियो भनेपछि दुःखलाई त त्यस्तो घृणा तिरस्कार गर्ने कुरै होइन रहेछ नि त, स्वीकार गर्ने विषय रहेछ, होइन?
भाग्ने होइन, भाग्ने स्वीकार गर्नु
दुःखलाई अँगालो हाल्न सकियो भने त सुखको प्रस्थान त त्यही अँगालोबाट सुरुवात भइहाल्छ नि।
हो।
तर कति सहज छ र डाक्टर साहब यो कुरा जति भन्नलाई जति सहज रूपमा भनिन्छ।
बानी पर्दै जान्छ, बानी पर्दै जान्छ, बानी पर्दै जान्छ। अब यस्तो दुःख आइलाग्दाखेरि दुःखसितको सङ्घर्ष एउटा पाटो छ, तर जुन भयभीत हुनु, त्यसले जुन कुरा थपिरहेको छ त्यसबाट त्यसले आतङ्कित हुनु, त्यसले जस्तो तपाईँले त्यो ऊ हेर्नुहुन्छ हाम्रो शरीरै फेरि त्यस्तो छ कि।
आतङ्कित हुनु त्योबाट। ओहो, ए हजुर,
म तपाईँलाई एउटा घटना भन्छु। एउटा यत्रो बाघ हुन्छ, यत्रो ठुलो भैँसी हुन्छ, हामीले हेरिरहेछौँ नि यो नेसनल च्यानलहरूमा, के अरे यो जोग्राफी च्यानलहरूमा आएको हुन्छ।
हेरिरहेछौँ नि, हो नि। हजुर,
बाघले लखेट्छ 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 लखेट्छ, बाघले पछाडि समातेर अलिकति टोक्ने बित्तिकै त्यो भैँसी लडेको देख्नुहुन्छ नि तपाईँ, हो? त्यो दुखाइले लडेको होइन नि, त्यो आतङ्कित भएर उसको शरीर नचलेको हो कि। एकछिनको लागि ऊ फ्रिज हुनुको कारण चाहिँ फ्रिजै हुन्छ कि, हात खुट्टा मासु जाम भइदिन्छ कि उसको, त्यो डरले भयले हुने हो।
ओहो,
त्यस्तै हुन्छ मान्छेलाई पनि। दुःख 2 किलोको छ, तर उसको भय कति छ? 100 किलोको छ। अब उसले झेल्नु कति पर्यो त? 102। भय नभएको भए 2 किलो थियो नि। हाम्रो जीवनमा यस्ता धेरै घटनाहरू हुन्छन् सर, धेरै भएको हुन्छ
हो नि है। दुःखको साइजभन्दा सयौँ गुणा बढी साइज चाहिँ हामीले त्यो दुःखप्रतिको दृष्टिकोण जे बनाएका छौँ त्यसले बढी हामीलाई सताइराखेको हुन्छ।
ले हामीलाई बढाइरहेको छ। त्यसैले यदि तपाईँलाई अहिले कुनै तनाव छ होइन, यहाँ हाम्रै कुरा सुनिरहेको केही साथीहरूलाई एकदम सुसाइडल थटहरू मनमा आइरहेको छ भने मसँगै पनि तपाईँ सामाजिक सञ्जालमा जोडिनुहोस्, तपाईँसँग बसेर म कफी खान्छु अनि तपाईँका समस्याहरू केलाउँला हामी।
हजुर,
मैले जानिनँ भने मभन्दा जान्ने साइकोलोजिस्टहरू हुनुहुन्छ, उहाँहरूको सहयोग लिउँला होइन। पुस्तक पढ्नुहोस्, पुस्तकमा पनि त्यो मेथडहरू छ, तर हात अगाडि बढाउनुहोस् भन्न चाहन्छु।
हजुर डाक्टर साहब, कतिपय अवस्थामा चाहिँ यस्ता क्षणहरू आउँछन् नि जिन्दगीमा, यता प्रयत्न गर्यो भएन, अर्को प्रयत्न गर्यो भएन, एउटा निश्चित दायराको दृष्टिकोणमा न मान्छे बाँचेको हुन्छ होइन। आज हामीले भन्ने कुरा एउटा अध्ययन, अनुभव, पारिवारिक पृष्ठभूमि, अनेक चिजले एउटा उचाइबाट दृष्टिकोण हेर्दाखेरि यो त एउटा सामान्य खेल हो जिन्दगीको, यो त चक्र हो, मौसम जस्तै हो जिन्दगी, कहिले घाम कहिले पानी भन्नेला। तर एउटा निश्चित धरातलबाट हेर्दाखेरि त मलाई मात्रै यस्तो भयो कि जति प्रयत्न गर्यो यो गर्यो भएन, त्यो गर्यो भएन, यसो गर्छु भएन, उसो, हे भगवान् किन म माथि मात्रै यस्तो हुन्छ, भगवानै छैन क्या हो भन्नु भनेको पनि सुन्छु क्या कतिपय मान्छेले, होइन?
हो, एकजना आमाले त्यो कोभिडको बेला अक्सिजन लगाएपछि त्यो अक्सिजन आएको हुन्छ नि हावा, हेरेर हाँस्नुभयो कि मुस्कुराउनु भयो।
हजुर,
अनि हामीले सोध्यौँ, आमा तपाईँ किन मुस्कुराउनु भयो त, किन हाँस्नुभयो? नानी यो हावा जुन आइरहेको छ यो कति गुलियो हो कि, कति गुलियो हावा हो यो। तर तपाईँलाई म भन्छु अक्सिजनको कुनै स्वाद हुन्न कि, सुगन्ध पनि हुँदैन। उहाँलाई त्यो के त्यस्तो गुलियो लागिरहेको थियो होला?
जीवनको गुलियो हो कि त्यो, जीवनको गुलियो।
आहा,
अनि म यस्तो बाहिर आएँ, आएर सिलिन्डरहरू गन्न थालेँ कि, अक्सिजन सिलिन्डर। तपाईँलाई मलाई जीवित रहन एक दिनमा 3 सिलिन्डर अक्सिजन चाहिँदो रहेछ। एउटालाई 700 रुपियाँ पर्थ्यो त्यति बेला।
हो,
एक दिनमा 2100 रुपियाँको अक्सिजन हामीले लियौँ। हामी 65-70 वर्ष बाँच्यौँ भने लगभग 5 करोडको अक्सिजन निःशुल्क प्रकृतिले दिँदो रहेछ कि। जीवनमा केही पाएन पाएन भन्ने मान्छेले पनि यति धेरै कुराहरू समाजमा यो प्रकृतिमा निःशुल्क पाएको छ कि, यति धेरै कुरा प्रकृतिमा निःशुल्क पाएको छ। यो संसारमा धेरै प्रकृतिले हामीलाई, हामी प्रकृतिबाट हामीले जति लिइरहेछौँ नि जीवन, यो जीवनको मूल्य गर्नुभयो भने संसारको सबैभन्दा धनी मानिस र संसारको केही नभएको मानिसबिच खासै फरक छैन कि, हामीले बराबर पाएका छौँ।
हो नि, हो नि, हो नि, हो नि,
अरू कुराहरू बहुत सानो कुरा हो कि, जागिर भन्ने कुरा, यो करियर भन्ने कुरा यति सानो कुरा हो, जीवनको अगाडि एकदमै सानो हो।
आहा,
जीवन पहाड हो भने तिल हो कि त्यो। तपाईँलाई जीवनलाई भएको चिजलाई हेराउन पहिला
हामीले भएको चिज बिर्सिएर त्यसको मूल्य बोध नगरेर नभएको कुराको तृष्णामा भौतारिएर हामी दुखी भइराखेका छौँ, होइन त?
हो हो भौतारी।
त्यसो भए
एकजना दाइले भन्नुहुन्थ्यो, हात कट्यो होइन, हात दुर्घटना भयो, हात काटियो, त्यो काटिएको हात मात्रै सम्झिएँ रे कि महिना दिनसम्म। पछि थाहा भएर, हैट मेरो त अर्को हात छ नि, खुट्टा छ, टाउको छ, शरीर छ, म त हात काटेपछि म झन् बलियो भएँ भन्नुहुन्थ्यो कि। अब बोध भयो कि, भएको चिजको बोध भयो कि। त्यसैले म सबैजनालाई यदि कसैले यति बेला एकदम फ्रस्ट्रेटेड भएर, निराश भएर आत्महत्या गर्ने सोच बनाइराख्नु भएको छ भने एकचोटि आफूलाई हेर्नुहोस्, गिन्ती गर्नुहोस्, हामीले कति पानी, सूर्य, सम्बन्ध, यस्तो जुन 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 कुराको मूल्य जोड्दै जानुहोस्, तपाईँले जे चिज प्राप्त गर्न चाहनु भएको छ नि त्योभन्दा यो अति नै विशाल हुन्छ। त्यसैले जीवन हुनु मात्रै पनि सबैभन्दा ठुलो कुरा हुनु हो, सबैभन्दा ठुलो सम्पत्ति हो, प्राप्ति हो, एचिभमेन्ट हो।
पनि हामी चाहिँ आफूसँग भएको चिज देख्दैनौँ अनि नभएको चिज खोज्छौँ, भेटिँदैन, होइन?
देख्दैनौँ, खोज्छौँ जो फेरि के हो त, सानो चिज हो, सबैभन्दा ठुलो चिज जीवन हो,
त्यो फेरि सानो चिज हो, भएको चिजको तुलनामा धेरै माइने रहेछ। सरले भन्नु भने पहाडको अगाडि तिल हो, तर दुःख हामीलाई त्यही तिलले दिइराखेको छ।
तिल हो त्यो। फेरि हामीले के गरिरहेछौँ, दुःखलाई पहाड बनाएको छौँ, जीवनलाई तिल बनाएको छौँ। त्यो सोच अलिकति त्यसलाई कम बदलेर हेरौँ, केही फरक छ
बदलेर हेर्नु पर्यो। यो सबै कुरा चाहिँ दृष्टिकोणमा आयो कि डाक्टर साहब? जस्तो दृष्टिकोण निर्माण गर्ने कुरा चाहिँ कसरी, मतलब कुनै पनि चिजलाई त हेर्ने दृष्टिकोणले हो नि त हामीलाई सुखी बनाउने, दुखी बनाउने, कुण्ठित बनाउने या हर्षित बनाउने भन्ने कुरा त कुनै पनि विषयलाई लिएर कस्तो दृष्टिकोण मैले निर्माण गर्छु त्यसको प्रतिक्रिया मात्रै हो बाँकी चिजहरू भनेको।
दृष्टिकोणमा आयो। त्यसको लागि एक्सर्साइज गर्नुपर्छ। त्यो म यहीँनिर तपाईँलाई भन्छु, फेरि यो यति सजिलो छैन यो।
हो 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 हजुर।
ल आजबाट म पोजिटिभ साइकोलोजी लिएर घुम्छु, त्यो सजिलो छैन।
अँ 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 अँ
त्यसको लागि एक्सर्साइज गर्नुपर्छ। ध्यान भनेकै त्यही हो।
अँ
ध्यान भन्नाले हात खुट्टा जोडेर आँखा चिम्म गरेर लामो लामो सास लिनुलाई मात्रै ध्यान भनिँदैन। तपाईँ चिया खाँदै पनि ध्यानमा हुनुहुन्छ कि, तपाईँ साथीसित गफ गर्ने बेला पनि ध्यानमा हुन सक्नुहुन्छ, होइन? प्र्याक्टिस गर्नुपर्छ। रुचि जगाउने, केन्द्रित हुने, रिस आएको बेलामा एकदमै त्यो गाह्रो, रिस खटाउन गाह्रो छ नि, तर एकदमै बल गरेर रिसलाई रोक्ने र मुस्कुराउने प्रयास गर्ने, गरिराख्ने, प्र्याक्टिस गर्ने, गर्दै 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 गयो भने यसले पक्कै पनि परिवर्तन ल्याउँछ।
हो नि, यही त हो नि।
तर प्रयास, प्रयत्न बारम्बार गरिराख्नुपर्छ, एक्सर्साइज जस्तै हो। यो पुस्तकमा एउटा शब्द चाहिँ बारम्बार प्रयोग भएको छ कि मस्तिष्कको जिमखाना।
हजुर।
मस्तिष्कभित्र जिमखाना हुन्छ है। तपाईँ पाखुरा बढाउनको लागि जुन जिमखाना गरिन्छ त्यस्तै खाएर केही मस्तिष्कभित्रको जिमखाना छ, केही कुरा उचाल्नुपर्छ तपाईँले, के हुन् भनेर लेखिएको छ कि।
गरिन्छ। त्यसलाई चाहिँ अभ्यास गर्नु पऱ्यो, पटक पटक पटक।
अभ्यास गर्नु पटक पटक।
यो त साधना भनेको नि यही त हो नि, होइन डाक्टर साहब?
साधना भनेको यही हो सर,
हरेक चिजमा साधना साधना साधनाबाट पनि मात्रै समाधितिर पुग्ने भन्छन्। त्यसलाई अध्यात्ममा हेर्ने भने, अर्कोमा हेर्ने भने पनि सङ्घर्षले सफलता भन्ला, खालि शब्द प्रयोग परिवर्तन भए पनि त्यसले दिने भाव त एउटै हो।
एउटै हो कुरा एउटै हो, शब्द प्रयोग
हरेक कुरा अभ्यासबाट गर्न सकिन्छ।
हो,
डाक्टर साहब, जीवनलाई यति एउटा मूल्यवान रूपमा डाक्टर साहबले प्रस्तुत गर्नुभयो, के हो त जीवन नै चाहिँ ठ्याक्कै परिभाषित, यो एउटा अपरिभाषित चिज पनि भयो होइन, मान्छेको आफ्ना दृष्टिकोण होला।
परिभाषा।
डाक्टर साहबलाई चाहिँ के लाग्छ जीवन भनेको?
जीवन के हो भन्ने जुन प्रश्न छ नि, यो नै प्रश्न यसको उत्तर हो कि। मैले जहिले पनि यही भन्छु, तपाईँले सोध्नुहुन्छ नि जीवन के हो, यो प्रश्नमा यति सकारात्मकता छ हेर्नुहोस्। यही प्रश्नले तपाईँलाई बाँच्ने बेला बाटो देखाउँछ, ऊर्जा देखाउँछ, ऊर्जा दिन्छ र यही प्रश्न तपाईँको इन्जिन पनि बनिदिन्छ कि जीवन के हो। यो प्रश्न नै यसको उत्तर हो कि जीवन के हो, जीवन के हो खोज्नुहुन्छ नि जीवनभर, जीवनभर खोज्नुहुन्छ र जुन कुरा शब्दमा वर्णन छैन त्यो अनुभूति गर्नुहुन्छ। त्यसैले यो प्रश्न एकदम महत्त्वपूर्ण छ। यो प्रश्न सोधिराख्नुपर्छ आफूले आफूलाई, जीवन के हो, जीवन के हो सोधिराख्नुपर्छ, सोधिराख्नुपर्छ, सोध्ने प्रश्न हो यो।
आहा। आफैसँग सोध्ने प्रश्न।
यसकै उत्तरको खोजीमा इन्जिन भेटिन्छ, ऊर्जा भेटिन्छ, बाटो भेटिन्छ, अर्थ भेटिन्छ। त्यसैले यो प्रश्न नै यसको उत्तर
र जीवन नै त्यही प्रश्न हो, आफैसँग सोध्ने प्रश्न हो भनौँ।
प्रश्न
जस्तो हाम्रो जुन एउटा मान्छेको बच्चाको हुर्काइदेखि सारा चिजहरू एउटा सामाजिक मनोविज्ञानको हिसाबमा हेर्दा पनि एउटा प्रेसराइज गरिन्छ क्या, कता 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 होइन, एउटा प्रगति अथवा सफलता भनेर पनि हामी जे चिजलाई भन्छौँ अथवा जे चिजलाई ठान्छौँ त्यो चिजलाई पनि फेरि एकचोटि पुनर्परिभाषित गर्नुपर्छ कि, अथवा एउटा भौतिक सम्पन्नता, विलास, घर, गाडी, पैसा, यो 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 चिजहरू त्यो प्राप्त गर्नुपर्छ भन्ने एउटा लालसा या जबरजस्त त्यो प्रतिको धकेलाइबाट अगाडि बढ्न मान्छे विवश छ कि, त्यो चिजलाई पनि रिथिङ्क गर्न पर्ने बेला भएको हो। त्यो बारेमा चर्चा गर्नुपर्ने विषय हो कि के हो डाक्टर साहब, के लाग्छ हजुरलाई?
हो। यो पुस्तक सोही स्पर्शमा एक ठाउँमा चाहिँ हाम्रो मस्तिष्कको एउटा बडो रोचक मस्तिष्कको नेचर, मस्तिष्कको बानी, मस्तिष्क कसरी बनेको छ त, प्राप्ति र प्रक्रिया, हामी त्यही कुरा गरिरहेछौँ अहिले, प्राप्ति र प्रक्रिया।
हजुर। हो, प्राप्ति र प्रक्रिया।
मान्छे जस्तो तपाईँले हातमा चिनी राख्नुभयो भने गुलियो हुन्छ र? हुँदैन नि, जिब्रोमै राख्नुपर्छ नि गुलियो हुनलाई, किनभने हातमा गुलियो सेन्स गर्न सक्ने चिज छैन, जिब्रोमा छ, त्यो जिब्रोमा छ।
जिब्रोमै राख्न पर्यो। छैन, छ, हो।
मस्तिष्कले चाहिँ, मानव मस्तिष्कले चाहिँ प्राप्तिलाई सेन्स नगर्ने रहेछ कि। हेर्नु है, यो बडो इन्ट्रेस्टिङ छ। यो सुन्दाखेरि म पनि एक हप्तासम्म टोलाएँ कि बाफ्रे, तपाईँले प्राप्त गर्नुभयो केही कुरा। जस्तो म डाक्टर भएँ, म डाक्टर भएकै दिन मलाई केही पनि नभएको जस्तो लाग्यो कि।
प्राप्ति र प्रक्रिया।
जीवनभर तपाईँ मलाई के थियो, म डाक्टर बन्छु, डाक्टर बनेपछि त ओहो, तर डाक्टर बनेको दिन केही भएन, केही पनि भएन। किनभने मस्तिष्कले प्राप्तिलाई टेस्ट गर्न सक्दैन कि। एकैछिन केही भएको जस्तो अलिकति होला उत्सुकता, उमङ्ग आगुला, तर टेस्ट चाहिँ एकदमै टेस्टलेस छ कि, प्राप्ति महसुस गर्दैन। तर मस्तिष्कले प्रक्रियालाई चाहिँ महसुस गर्छ। म डाक्टर हुने, मैले आफ्नो उदाहरण मात्रै दिएको हो, यसैमा इन्जिनियरले इन्जिनियर जोड्नु पर्यो, शिक्षकले शिक्षक, आफ्नो लेभल सोचौँ म भनौँ।
हो नि, हो नि। सबैले आफूले म भन्नु पऱ्यो, यसमा भन्नु पऱ्यो।
तर त्यो हुने जुन प्रक्रिया थियो नि, त्यो प्रक्रिया चाहिँ टेस्ट गर्छ। फेरि बुद्धले जुन अष्टम मार्गको कुरा गर्नुभयो नि, हो, ती अष्टाङ्ग मार्ग जसले फलो गरेको छ नि, उसले मार्गको टेस्ट, जीवन मार्गको टेस्ट लिइरहेछ कि।
अष्टाङ्ग मार्गको।
तर प्राप्त गरिसकेपछि फेरि जुन मलाई यो यति पैसा कमाउन पाएको भए त भन्छ, तर त्यो पैसा कमाइसकेपछि त्यो पैसाको टेस्टै हुँदैन कि त्यहाँनिर। अनि ए अर्को अब यो टेस्ट होइन अर्कोको छ होला भने फेरि भाग्छ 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 भाग्छ। तर त्यो पैसा कमाउने बेलामा उसले कस्ता प्रक्रिया अपनायो त्यसको चाहिँ उसले टेस्ट लिएर आउँछ। चोरी गर्यो कि, भ्रष्टाचार गर्यो कि, कमाइ गर्यो कि, पसिना बगायो कि, त्यसको चाहिँ फेरि टेस्ट हुन्छ।
गर्यो कि।
त्यसैले यो देशमा यति कुरा बुझ्न पाएको भए समाजमा भ्रष्टाचार कम हुन्थ्यो। हेर्नु, भ्रष्टाचारबाट कमाइएको पैसाले त्यो मान्छे खुसी छ जस्तो त मलाई लाग्दैन। र त्यही मान्छेलाई सोध्नुपर्छ यदि कहिले गरे नि, ओहो यत्रो घर बनाएँ यो गरेँ, तर यो घर मैले जुन पैसाबाट कमाएँ त्यसले दुर्गममा धेरै मानिसहरूले सिटामल खान पाएनन्, धेरैको मृत्यु भयो। त्यो त शरीरले आत्मबोध गरिरहेको हुन्छ नि भित्रभित्र,
त्यो त फिल गर्नु, जसले गरेको छ संसारलाई ढाँट्न सके पनि मान्छेले आफूलाई ढाँट्न सक्दैन क्या।
त्यसले आफूलाई डाँट्न सक्नु। त्यसैले प्रक्रिया छ नि, प्रक्रियालाई सुखद बनाउनुपर्छ। तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने साथीभाइहरूसित एकदम राम्रो रिलेसनसिप राख्नुहोस्, केवल इक्जामको पछाडि नभाग्नुहोस्।
गेम्सहरू खेल्नु, यसो बाहिर जानु, राम्रा चलचित्रहरू आउँछन् हेर्नुहोस्, राम्रा पुस्तकहरू आउँछन् मार्केटमा पढ्नुहोस्, होइन? त्यो एक वर्ष जुन छ नि साथीहरूसितको त्यो कलेज लाइफ, त्यसको आनन्द लिनुहोस् हरेक चिजमा, होइन?
ठ्याक्कै यो हो नि, हो नि, हो नि।
अनि हरेक चिजमा यो हो।
हजुर।
त्यो भएर प्रक्रियामा, प्रोसेसमा बाटोलाई सुन्दर बनाउने काम गर्नुहोस्। गन्तव्यको जब गन्तव्य आउनेछ तपाईँ निराश हुनुहुनेछ, किनभने गन्तव्य ब्रेनले नै टेस्ट गर्दैन।
यसलाई चाहिँ अब यो प्राप्ति र प्रक्रियाको कुरालाई हामी यात्रा र गन्तव्यलाई ठ्याक्कै ट्याली गरेर हेऱ्यौँ भनेदेखि होइन डाक्टर साहब, मजा चाहिँ यात्रामा लिन पर्यो।
लाई भन्न सक् त्यो जुन ट्याली गरेर यात्रामा लिनु
जब गन्तव्यमा पुगिसके पछाडि त पुग्यो, एकछिन क्षणिक त्यो पुग्यो भन्ने त होला, तर मस्तिष्कले त्यो गन्तव्यलाई फिलै गर्दैन है।
पुग्यो त्यो, तर मस्तिष्कले फिलै गर्दैन कि, मस्तिष्कले टेस्टै लिँदिन्न। तपाईँको दिमागै त्यस्तै छ त के गर्ने? प्राप्ति गरेपछि गुलियो फिल हुँदैन, खल्लो भइहाल्छ। खल्लो पनि हुँदैन, खल्लो पनि एउटा टेस्ट हो, टेस्टै हुँदैन कि, हराएको जस्तो केही पनि हुँदैन। त्यही भएर बुद्धले सिकाएको बौद्ध मार्गमा अवेरनेस एकदम इम्पोर्टेन्ट छ कि।
हो नि, हो नि।
अवेरनेस, बुद्धले जीवनभर के भन्यो भने अवेरनेस, जागृति भएर बस्ने। जस्तो मलाई तपाईँसँग रिस उठ्यो अरे, तपाईँकै अनुहार हेरेर कोस्ने कराउने मात्रै म गरेँ भने त्यो अवेरनेस होइन। हेर्नु है, बुद्धले के सिकायो भने रिस उठ्यो भने रिस उठेको अनुहार होइन, आफूलाई पनि हेर न एकचोटि, आफ्नो मुटुको गति पनि त बढिरहेछ नि, ठिक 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 बढिरहेछ, पसिना धेरै आइरहेको छ, शरीर तातिएको छ। अघिसम्म कस्तो मजासित कवितै भन्ला जस्तो मान्छे अहिले त बोली पनि चिप्लिरहेको छ, सृजनात्मकता छैन। बुद्धले सिकाएको अवेरनेस यो हो कि आफूलाई हेर न पहिला, कुनै पनि घटनामा आफूलाई हेर। त्यसैले यो बुझ्न एकदमै जरुरी छ। सोही स्पर्श यिनीहरूमै बेस्ट आधारित छ यो।
हजुर हजुर। जस्तो सामान्य हाम्रो चाहिँ व्यवहारिक उदाहरण हेर्ने हो भने डाक्टर साहबले कतिको फिल गर्नुभएको छ? जस्तो हामी अलि अलि सानो हुँदा मजा आउँथ्यो त्यो कुरा, दसैँ आयो दसैँ आयो भन्दाखेरि त्यो जुन मजा हुन्थ्यो नि, यति दिन बाँकी छ, एक महिना डेढ महिना भन्दाखेरि ठ्याक्कै दसैँ आइ नै सक्दा त आउँदा आउँदै जान्छ नि, ठ्याक्कै त्यो पिरियडभरि चाहिँ त्यति मजा लिँदैन जति मजा दसैँ आउन लाग्यो भन्दाखेरि लिन्छ क्या।
हो त्यो मैले त्यही भने प्रक्रिया कस्तो राम्रो उदाहरण
सिम्पल उदाहरण कि त्यो प्रोसेसमा मात्रै हुँदो रहेछ है, त्यो चाहिँ हरेकले फिल गरेको कुरा होला।
फिल गर्नुपर्छ। यति कुरा बुझ्यौँ भने हामीले प्रोसेसलाई मिठो बनाउन थाल्यौँ, सुखद शान्तिपूर्ण बनाउन थाल्यौँ भने जीवनको ठुलो समस्याहरू हल हुन्छ।
त्यो एउटा प्राप्तिको लालसामा हामीले प्रक्रियालाई वेस्ट गरिरहेछौँ होइन।
जीवनै वेस्ट गरिरहेछौँ। हो
कति चिजहरू हिजो अस्ति मात्रै एकजना सरले यस्तै अनौपचारिक कुराकानीमा भन्दै हुनुहुन्थ्यो कि मलाई एकदम मन परेको, यति भएपछि 40 कटेसी रमाउला अथवा यसो गरौँला, यति धेरै उदारा खुसीहरू हामीले कतै राखिराखेका छौँ र त्यहाँ पुग्दाखेरि त फर्केर हेर्दा धेरै कुरा छुटिसकेको हुँदो रहेछ, त्यो कुरा फेरि प्राप्त हुँदैन।
हो
त्यो भएर आजको वर्तमानको आनन्द चाहिँ लिनुपर्छ है भन्दै हुनुहुन्थ्यो होइन।
लिनुपर्छ।
त्यस्तै हुँदो रहेछ होइन डाक्टर साहब?
हो,
त्यो उदाहरण नछोडौँ, खुसी भनेको उधारो छोड्ने कुरा होइन, आजै हुने होइन।
नछोडौँ। र फेरि पर्फेक्ट हुँदैन। जस्तो हामीले यो विचार लिँदा पनि हामीले भने जति फेरि 100% नै गर्नुपर्छ भन्ने छैन, होइन?
हो, हुँदैन।
20% 30%बाट बढ्दै गइरहेछ भने पनि त्यसलाई सफलता फेरि लिनुपर्छ त्यसलाई, होइन? फेरि 100% सुरुवात गर्नु पर्यो, कति प्राप्त हुन्छ
सुरुवात त गर्न पर्यो, त्यसले चेन्ज त फिलमा आइहाल्छ नि डाक्टर साहब। सुरुमा केही नहुनुभन्दा यो चिजहरू गर्दाखेरि आफैलाई एउटा रूपान्तरणको महसुस त फेरि मनले गर्दो रहेछ।
गर्छ।
डाक्टर साहब, सफलता के हो जस्तो लाग्छ हजुरलाई?
सफलता भनेको चाहिँ मेरो विचारमा मैले अघि तपाईँलाई भने कि प्राप्त हुँदैन है यो, होइन? प्राप्त हुँदैन, यो प्राप्त भन्ने चिज हामीले महसुस गर्न सक्दैनौँ, होइन? र असफलता, होइन, पनि महसुस गर्न सक्दैनौँ। हामीहरूले प्रक्रियालाई हो महसुस गर्ने भनेर भने मेरो विचारमा सफलता भनेको केही ज्ञानहरू जीवनमा हामीले लिन सक्यौँ र त्यसलाई भोग गर्न सक्यौँ र आफ्नो शरीर हल्का भएको महसुस गर्न सक्यौँ हरेक क्षणमा भने त्यो एकदम ठुलो सफलता हो कि जस्तो मलाई लाग्छ कि। मलाई एकजना पात्रको बारेमा उनलाई यस्तो हेरिरहेको थिएँ म है, भात खाइरहेको थिएँ मेरो अगाडि, आफ्नो कथा भनिरहेको थिएँ, अनि यस्तो खुसी थिए उनी, होइन? उनले कसैसित आफूलाई कम्पेयर गर्दैन थिए। यस्तो हेरेँ हेरेँ, तर सामान्य काम गर्छन्, होइन? यो मान्छे संसारको सबभन्दा सफल मान्छे हुनुपर्छ जस्तो लाग्यो कि मलाई है। कुनै पहाड सफलताको भन्छौँ नि हामीले जुन निर्माण गरेका छौँ एउटा, त्यहाँ होइन, आफूभित्रको सबैभन्दा खुसी मान्छे तपाईँले भेटाउनु भयो भने तपाईँ सफल हो, होइन? तर त्यसका धेरै अब यो परिभाषा मात्रै भने विधिहरू, होइन? हेर्नु है, अँध्यारोमा तपाईँ जति अँध्यारो हुँदै जान्छ नि, दृष्टि कम हुँदै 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 जान्छ र तपाईँ केही नदेख्ने हुनुहुन्छ। तर अब यता हेर्नु, धेरै अत्याधिक उज्यालोमा पनि मान्छे दृष्टिविहीन हुन्छ कि, एकदमै फ्ल्यास लाइट आयो भने हामी जे देख्छौँ नि त्यो उज्यालो र अँध्यारोको मिश्रण हो।
फ्ल्यास लाइट आयो भने
त्यो मान्छे संसारको सबैभन्दा सफल मान्छे हो जसले आफ्ना गल्तीहरूलाई अँगाल्न सक्छ, जसले थोरै खुसी आइहाल्यो भने पनि आफूले आफूलाई गहिरो चुम्बन दिन सक्छ र आफ्ना एकदमै ठुलो दुःखमा पनि आफूलाई थपथपाउन सक्छ। जो मान्छेले आफूलाई सुखद स्पर्श गर्न सक्छ त्यो मान्छे संसारको सबैभन्दा सफल मान्छे हो। त्यसको लागि कति मात्राको धन, कति मात्राको करियरको उचाइ भन्ने कुरा मलाई लाग्छ त्यो गौण छ। त्यही भएर सफलताको मेरो विचारमा परिभाषा त्यही नै हो।
आफूलाई सुस्पर्श गर्न सक्नु पर्यो भनेको आफूलाई चिन्न सक्नु पर्यो, सुखद स्पर्श।
गर्न सुखद सुस्पर्श गर्न सक्ने मान्छे संसारको सबैभन्दा सफल मान्छे हो।
डाक्टर साहब, आफूलाई चिन्ने कुरा, हामी जो संसार जित्नुपर्छ एउटा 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 आकाङ्क्षा राखेर हिँडिरहेका हुन्छौँ, तर आफूलाई जित्ने कुरा, आफूलाई चिन्ने कुरा, आफूभित्र हराउने कुरा, आफूलाई स्पर्श गर्ने कुरा जटिल कुरा हो कि सरल कुरा हो कि? संसार जित्नभन्दा गाह्रो चाहिँ आफूलाई जित्न हुन्छ पनि भन्छन् कतिपयले, होइन?
माध्यम आफूलाई आफूलाई मेरो विचारमा जित्नु पर्दैन, होइन, हार्नु पनि पर्दैन।
अनुभव र अनुभूतिले के भन्छ डाक्टर साहब हजुरको?
आफूसित द्वन्द्व नहोस् कि, द्वन्द्व नै नहोस् आफूसित। जस्तो कि मैले ध्यान गर्ने सुरु गरेँ, गर्नै सकिनँ है ध्यान। अनि कहिलेकाहीँ ध्यान सिकाउने मानिसहरूले आँखा बन्द गर, लामो सास ल्याऊ, यो गर, यो हात यस्ता गर, दिमागमा केही पनि आउन नदेऊ, सम्भवै छैन। आएको छ आएको छ दिमागमा त। अस्ति ठगेर गएको मान्छेको पनि दिमागमा आएको छ, झगडा गरेर गएको मान्छे पनि दिमागमा आएको छ, आफ्ना फेल भएका, आफू जहाँ भनेर फेल भइयो त्यो कुरा पनि मस्तिष्कमा आएको छ।
आएको छ।
अनि यो पुस्तकमा मैले लेखेको छु। अनि मलाई दलाई लामाको एउटा पुस्तकमा ध्यानको एउटा चाहिँ मेथड त्यहाँ चाहिँ लेखेको रहेछ, मात्र 3 लाइनमा, start your meditation with kindness and forgiveness. ध्यान सुरु गर्ने बेलामा मस्तिष्कमा जो आओस्, जस्तो परिस्थिति आओस्, करुणाको प्रयोग गर, काइन्डनेस। अनि मैले ध्यान सुरु गरेँ। मलाई गाली गर्ने, रिसाउने, झगडा परेका, ठगेर गएका, वा होला मैले नै कसैलाई ठगिदिएँ होला, यस्ता घटनाहरू आयो। मैले सबैलाई काइन्डनेस देखाएँ, फर्गिभनेस देखाएँ, ध्यान अलिकति अगाडि बढ्यो। अनि दलाई लामाको सेकेन्ड सेन्टेन्स थियो, continue your meditation with kindness and forgiveness. फेरि बिचमा पनि त्यही देखाऊ, नछोड नछोड नछोड। र अन्तिमसम्म पुग्ने बेला finish your meditation with kindness and forgiveness. ध्यान त त्यस्तो पो रहेछ। अनि नियमित लामो समय गरेँ मैले, होइन। अनि थाहा भयो, ए मस्तिष्कको स्कारहरू, जति पनि खतहरू थिए नि मस्तिष्कभित्रका खतहरू, गाँठाहरू फुक्दै जाँदो रहेछ, फुक्दै गयो, फुक्दै गयो।
दया, करुणा र क्षमामा कति ठुलो शक्ति हुँदो रहेछ, होइन?
कति ठुलो शक्ति छ। तर त्यसको प्र्याक्टिस गर्नुपर्छ।
प्र्याक्टिस गर्नुपर्छ फेरि खालि।
कहिलेकाहीँ सकिँदैन फेरि, ल आज सकिनँ भोलि गर्छु, पक्का एकछिनपछि गर्छु। जो मान्छेले तपाईँलाई ठगेर गयो, गाली गरेर गयो, बिस्तारै उसलाई बुझ्ने प्रयास गरिँदो रहेछ कि, उसलाई बुझ्ने प्रयास गरी के थाहा ठग्नै पर्ने अवस्था थियो कि, रोगै पो छ कि, केही थियो होला, त्यो आउँदो रहेछ।
त्यो चाहिँ अभ्यासबाट भयो फेरि, होइन?
अभ्यासबाट हुन्छ। त्यो मैले भनिरहेको छु कि सजिलो सोस्पर्श, आफूलाई सोस्पर्श गर्न सजिलो छैन,
त्यसलाई तर सजिलो कहाँ छ र, होइन डाक्टर साहब? ठगेको छ, लुटेको छ, ढाँटेको छ, आफूलाई अनेक चिजहरू गरेको छ, सजिलै
सजिलो छैन, तर द्वन्द्व पनि नहोस्, आफूसित द्वन्द्व गर्ने होइन, द्वन्द्वात्मक आफूसँग त्यो द्वन्द्वात्मक अवस्थामा चाहिँ बाँचेको राम्रो हुँदैन।
द्वन्द्व
यसले झन् हाम्रो मानसिक समस्यालाई बढाउँछ।
बढाउँछन्।
अघि मैले त्यो बाघले भैँसी समातेको कुरा गरेँ नि, हामीलाई धेरै जसो समय चाहिँ पहिल्यैदेखि समस्या आयो भने त म खतम भइहाल्छु कि भन्ने जुन छ, र फेरि त्यो छ के शरीरमा छ त्यो, त्यसलाई निकालेर फाल्न सकिँदैन, त्यसलाई बुझ्न सकिन्छ।
ओ कुरा हो हो। ओहो।
दुःख अवश्यम्भावी छ, त्यसलाई त बुझ्न सकिन्छ। बुद्धले भन्नुभयो नि त, त्यो त्यही हो।
आहा। हो नि, हो नि, हो नि। डाक्टर साहब, हजुरले एउटा कुरा के गर्नुभयो भने तपाईँहरूलाई केही छ भने कफी खाउँला होइन, मसँग कुराकानी गरौँला भनेको मतलब कतिपय अवस्थामा चाहिँ अर्काको कुरा सुनिदिने पनि कति मान्छेले चाहिँ त्यो मनको बह पोख्ने भन्थ्यौँ नि हामी होइन पहिला पहिला, त्यो मनको बह पोख्ने ठाउँ पनि नपाएर त्यो भन्न पनि सकिरहेको हुँदैन कि त्यो कुराको चाहिँ कति महत्त्व हुन्छ डाक्टर साहब, किन मनमा यति धेरै गाँठा परेका छन् होइन, त्यो कुरा भनिदिँदाखेरि पनि कस्तो आनन्द भयो भन्छन् है।
भेन्टिलेट भन्थ्यो त्यसलाई, हुँदैन, एकदम महत्त्वपूर्ण छ।
त्यो डाक्टर साहबले धेरै प्रयोग गर्नुभएको छ, कस्तो हुँदो रहेछ डाक्टर साहब त्यो चिज चाहिँ?
म साइकोलोजिस्ट त होइन म, होइन, अब म थेरापी दिने मान्छे पनि होइन, तर अब यो मनको तनावको उपचार चाहिँ त्यो डाक्टर कहाँ गएर यदि छोटो समयमा, अब म त फेरि औषधि लेख्ने डाक्टर हो नि त, त्यति सजिलैसित भएन कि।
हो होइन, हजुर,
अनि म कहाँ फेरि कस्तो भने अलिक तनाव लिएको उनीहरू भएको बच्चा बच्ची आउँछ नि त, उनीहरूको युवाहरू आउँछ होइन, उनीहरूलाई बुझ्न समय पनि लाग्छ, उनीहरूलाई कम्फोर्टेबल हुने ठाउँमा बसेर कुरा गर्यो उ गर्यो भने चाहिँ क्वाइट बेटर हुन्छ भनेर मैले कुरा भनिरहेको छु।
हजुर, हो, लाग्छ, गर्यो भने हो, त्यो मेरो कुरा पनि सुनिदियोस् अथवा मलाई पनि बुझिदियोस्, कोही त छ मलाई सुन्ने बुझ्ने भन्ने जो हुन्छ त्यो मान्छेलाई कस्तो हुँदो रहेछ डाक्टर साहब त्यो कुरामा चाहिँ तपाईँको आफ्नै अनुभूतिले?
त्यो त यति ठुलो, यो यस्तो इम्पोर्टेन्ट छ।
कुरा छ।
जस्तो कसैले तपाईँलाई भन्यो कसैले कि मलाई त बाँच्नै मन छैन यार, मलाई त बाँच्नै मन छैन यार, कसैले तपाईँलाई सुनायो, तपाईँको भाइले साथीले भने सोच्नु होला उसले मलाई बाँच्न मन छैन भनेको होइन कि, उसले खास भनेको चाहिँ के हो भने, साथी तिमी मलाई एकदम बुझ्ने मान्छे हो नि, मलाई अलिकति समय देऊ न है, हेर न मेरो जीवन एकदमै गाह्रो भइरहेछ, अनि थाहा छ साथी मलाई सबभन्दा माया गर्ने तिमी हो नि, अनि तिमीले मलाई एकदम अलिअलि माया गर्यौ समय दियो भने मलाई फेरि बाँच्न मन लाग्छ नि भनेको हो कि खास।
छैन।
एक्लोपन अहिले विश्वमा एक्लोपन, हार्ट एट्याक जुन भन्छौँ नि हामीले, जुन यो रोगहरूभन्दा बढीले एक्लोपनले मारिरहेको छ मान्छेलाई। त्यसैले आफ्नो वरिपरि साथी सङ्गीको सर्कलमा कोही एक्लोपन भोगी त रहेको छैन, हामीले बुझ्नुपर्छ। र त्यसको ओखती को हो त? तपाईँ हो नि। बिचरा एक्लोपनमा भएको मानिसको ओखती को हो?
जो उसको सम्मुखमा छ, जो नजिकमा छ, उनी ओखती हो बन्न सक्ने भयो।
त्यसैले सुनिदिनुपर्छ, हामीले सुन्ने बानी गर्नुपर्छ र सुन्दाखेरि उसलाई सहयोग गर्दाखेरि हामीले पनि केही पाउँछौँ है। फेरि यो होइन कि हामीले दिइरहेका छौँ, एकहोरो हुँदैन नि, हुँदैन, सम्बन्ध त दोहोरो हुन्छ।
खालि एकोहोरो हुँदैन, त्यो दोहोरो हुन्छ।
यसले हामीलाई आरोग्य निरोगी बाटोमा लगिरहेको हुन्छ।
हो नि, त्यो सानो कुरा चाहिँ जस्तो मान्छे कोही रोइरहेको बेलामा नरौ नरौ भन्दाखेरि पनि ऊ अझै रुन्छ कि, कस्तो मजा आत्मीय महसुस गरेर रुन्छ कि त्यहाँ होइन?
हो, यो अझै रुन्छ। अब साथीको अँगालोमा जति ऊ रुन्छ नि,
हो।
त्यो आएको रुहाईले चाहिँ अब उसको, त्यसले अब उसको पीडालाई पखाल्छ कि। एक्लो रुनु त्यसले बढाउँछ, तर साथीको अँगालोमा रोयो भने त्यसले पखाल्छ कि, उसको पीडाहरूलाई पखाल्छ।
बडा ए ए
मान्छेको शरीरै त्यसरी, सामाजिक प्राणी त्यसै भएको होइन नि। मान्छे जङ्गल छोडेर यत्र हेर्नु त मान्छेले कसरी बढेको छ सारा।
हो नि, हो नि, हो नि, हो नि।
यहाँबाट तपाईँका साथी अहिले विदेशी पनि छन्, अर्को धर्म अँगालेका पनि छन्। हामी मान्छे त समाजमा अर्को मान्छे खोज्ने गरी मान्छे बनेको छ कि उसको भावना।
हो नि, हो नि, हो नि।
र सम्बन्ध राम्रो भयो भने मान्छे निरोगी हुन्छ। हेर्नु, यो अनुसन्धानले पत्ता लगाएको कुरा हो यो।
हो नि, त्यही आँखा हो, त्यही आँसु हो, तर कहाँ खस्छ, कसरी खस्छ भन्ने कुराले पनि कत्रो अर्थ राख्दो रहेछ होइन डाक्टर साहब? एक्लै रोयो, पीडा दियो त्यसले, तर त्यही आँसु हो, तर साथीसँग मनको बह पोख्दै खस्यो भने फेरि त्यसले पखाल्छ, अचम्म हुँदो रहेछ।
झन् बढायो, पखाल्छ नि
आँसुको विज्ञान पनि फेरि चर्को छ नि, हर्षमा पनि खस्छ, दुःखमा पनि यी आँसु खस्छ।
त्यो खस्छ मान्छेले त। अझ आँसु त अझ मान्छेले सुखमै धेरै खसाल्छ नि, होइन?
हरपलको साथी हुँदो रहेछ आँसु चाहिँ। हर्ष आँसु भन्छौँ।
र वास्तवमा पूर्ण खुसी त्यो हो जसले आँसु निकाल्छ कि यस्तो हर्षित भएर होइन। एउटा बच्चा थियो कि, म भन्छु तपाईँलाई,
आहा। हो।
आयो, बुवाले लिएर आउनुभयो, अनि यो लाटो, काम छैन यसको, स्कुलमा पनि राम्रो पढ्दैन,
उम्,
अनि घरमा पनि सुत्या सुते गर्छ,
उम्,
7-8 क्लास त गयो, अब काम छैन यसको, केही टोनिक सोनिक मिल्छ कि भनेर आएको हुँ भन्नुभयो कि। अनि मैले हेरेँ, साह्रो एउटा टेस्ट गरेर हेर्दाखेरि त उसलाई छारे रोग रहेछ।
उम्, आहा।
तर कस्तो छारे रोग भने 1 सेकेन्ड 2 सेकेन्डको लागि मात्रै हुने, थोरै मिली सेकेन्डको लागि हुने।
ए ए हजुर हजुर।
अब सोच्नु न, क्लासमा छ बिचरा, पढिरहेछ, झ्याप्प छारे रोग आयो, करेन्ट लाग्यो कि मस्तिष्कभित्र, अनि भयो एकैछिन ऊ के भयो त, के भइरहेको थियो, होस उड्यो कि एकछिन उसको।
अँ, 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 हजुर। उम्, उम्,
फेरि अनि अब टिचरले त त्यो कुरो थाहा पाएन, ए उठ भने लट्ठी लगायो। वा घरमा पनि प्यारेन्ट्सले पनि अभिभावकले पनि कुटिरहेछ होइन, उसलाई ट्याग गरिएको छ होइन।
उम्,
अनि त्यो आइसकेपछि मैले औषधि लेखेँ, अनि त्यसपछि फलोअपमा आउनुभयो उहाँ।
उम्,
फलोअपमा डाक्टर साहब यस्तो राम्रो भयो आजभोलि होइन, जथाभावी सुत्दैन, ऊ गर्दैन, क्लासमा पनि अलि एटेन्सन दिन लाग्छ भनिसकेपछि त्यो बालकलाई अँगालो हालेर म रोएँ कि, म रोक्नै सकेन, एउटा रिफ्लेक्स गोइँ गोइँती रोएँ होइन।
आहा, आहा, उम्,
बाले उताबाट चाहिँ उसको बाले मलाई, डाक्टर साहब किन रुनुभयो तपाईँ, यो मर्ने त होइन नि, उहाँले फेरि अर्कै नजरमा हेर्नुभयो।
आमा,
अनि मैले त्यति बेला उहाँलाई भनेँ कि यो बाबुले 7 क्लाससम्म कसरी गयो होला कि, उसले कति इन्सल्टहरू सहनु पर्यो होला,
आहा, आहा,
साथीभाइहरूको अगाडि कतिचोटि ऊ नाङ्गिनु पर्यो कि,
पऱ्यो होला, आहा,
उसको आत्मसम्मानमा कति ठेस पुग्यो होला कि, तैपनि उसले जुन सङ्घर्ष जारी राख्यो नि बिचरा, म उसलाई सल्युट गर्नको लागि चाहिँ म मेरो आँखाबाट रोक्नै सकिनँ।
आहा, आहा,
हेर्नु न, म अहिले रुन खोजिरहेको छु, त्यो मेरो आँसु चाहिँ झऱ्यो भनेर मैले उहाँलाई भन्दा भनेँ।
उम्, उम्,
तर त्यति बेला खसेको मेरो आँसु खुसीको आँसु थियो नि, चरम खुसी भन्छ त्यसलाई।
उम्, हो नि, हो नि। ओहो!
खुसी त हुन्छ नि मान्छे, चिया खाँदै गर्नु पनि खुसी हुन्छ, ए साथी के छ भेट्यो खुसी हुन्छ।
हुन्छ, हुन्छ, खुसी हुन्छ, हुन्छ। उम्,
तर त्यो खुसी जसले आँखाबाट आँसु निकालिदिन्छ नि, त्यो चाहिँ चरम खुसी हो।
आहा, आहा।
सायद स्वर्ग भनेको त्यही हो कि, त्यही
त्यही होला सायद, हो नि। त्यो भएर हामीले बोल्ने शब्द, दुई शब्दले पनि मान्छेको जीवनमा कत्रो फरक पर्दो रहेछ नि होइन डाक्टर साहब, अर्थ राख्दो रहेछ।
फरक।
त्यो भएर साथीभाइ बस्ने, कुराकानी गर्ने भनेको खालि समय कटाउने मेलो मात्र भएन, त्यसले चाहिँ एकअर्काको भावनालाई बुझ्ने, नजिक हुने त्यो चिजहरू पनि गर्नु पर्दो रहेछ र मान्छेले मनमा भएको कुरा पनि व्यक्त पनि गर्न पर्दो रहेछ होइन सर?
त्यो त्यसले तपाईँलाई आरोग्यता दिइरहेको हुन्छ,
कोही न कोही मान्छेसँग चाहिँ यो मनको कुरा सेयर गर्ने भन्छ नि, मनको साथी भनेको त्यस्तो चाहिँ हुनपर्छ होइन डाक्टर साहब?
आरोग्यता दिइरहेको हो।
हजुर। र यो पारिवारिक जुन डाक्टर साहबले यो सम्बन्धको कुरालाई बडा जोड गरिरहनु भएको छ होइन, खुसी पनि सम्बन्धको सुमधुरतामा चाहिँ खुसी अटेको छ भन्ने कुरा गर्दाखेरि सम्बन्धहरू पनि भत्किँदैछन् नि डाक्टर साहब आजभोलि। त्यो एक खालको अविश्वास भन्ने अथवा समय दिन नसक्ने भन्छन्, कोही के भन्छन्, अथवा पछिल्ला टेक्नोलोजीकै कुराले गर्ने भने घरमा गयो भने पहिला चाहिँ सन्चो बिसन्चो के छ भनेर सोध्नुभन्दा पनि वाइफाईको पासवर्ड के हो बाट सुरु हुन्छ र अहिले चाहिँ यो कलियुग होइन कि घोप्टे युग हो भन्छ नि मान्छेले, चारजना चारतिर घोप्टिराखेको छ। यो चिजले राम्रो नराम्रो के गर्दैछ, एउटा सम्बन्धमा मधुरता भएन भने त्यो त खोक्रो भयो होइन डाक्टर साहब? यसलाई कसरी बुझाउने अथवा कसरी मेन्टेन गर्ने कुरा?
टेक्नोलोजीको जुन विकास भयो,
हजुर।
मैले एउटा आर्टिकल पढाएको थिएँ कि टेक्नोलोजीलाई कसरी प्रयोग गर्ने त सबभन्दा बेस्ट।
हजुर।
बेस्ट भनेको फेरि सम्बन्ध बढाउने कि टेक्नोलोजी मार्फत, त्यो बेस्ट रहेछ कि।
ए हजुर।
एकजना एसओएसको रिटायर्ड आमा जसले आफ्नो जीवनमा 25-30 जना बालबालिकाहरूलाई हुर्काउनु भयो, रिटायर हुनुभयो कि पछि उहाँ।
हजुर।
यसो विचार गर्नु न, जसको आमा बाबु थिएनन् उहाँहरूलाई उहाँले आफ्नो मातृत्व दिनुभयो जीवनभर, उमेर पुग्यो, अब उहाँ रिटायर हुनु पर्यो।
अनि
तर उहाँको लागि त्यो जागिर थिएन नि त, तर उहाँ रिटायर हुनु पर्यो कि, आमा रिटायर्ड हुनु पर्यो कि। यहाँ एउटा कथा छ कि, एउटा आमाको कथा छ।
हजुर।
पछि उहाँको बर्थडे रहेछ, अनि बर्थडेमा चाहिँ एकजना उहाँको छोराले ती 25 जना आफ्नो आफूसँगै हुर्केका दाइ भाइ बहिनीहरूको ग्रुप बनाएछ कि फेसबुकमा, र आमालाई पनि जोडेर ह्याप्पी बर्थडे आमा भनेको दिन त उहाँ यति खुसी हुनुभएछ कि टेक्नोलोजीले खुसी ल्यायो नि।
प्रयोग गरे, ओहो।
तर टेक्नोलोजीको एउटा प्रयोग भनेको चाहिँ सम्बन्ध बढाउने हो। धेरै अब त्यो अनावश्यक भिडियोहरू हेर्ने, स्क्रोल गरिराख्ने त्यो गलत हो, त्यसले आँखा पनि दुखाउँछ, मस्तिष्क पनि विकार ल्याउँछ।
हो।
तर मेरो साथी अमेरिकामा छ, एकछिन आधी घन्टा आज गफ गरौँ न साथीसँग, पाइयो नि गफ गर्न।
गरौँ न, पाइयो नि, हो नि।
पहिला त चिठी लेख्नु पर्थ्यो, चिठीलाई त्यो मेरो साथी इन्डिया छ होइन, त्यो फेरि के हो त, हेल्दी हो नि।
हो। हो नि।
त्यसैले सम्बन्धमा चाहिँ टेक्नोलोजीको प्रयोग गरिएको चाहिँ सुखद हो। यदि गर्नु नै छ भने, यदि तपाईँलाई मोबाइल उनीहरू खेलाउनु छ भने यसो भिडियो च्याट गर्नु साथीहरूसित, के छ कस्तो छ बुझ्नु, एकअर्काको सहारा हुनु,
सम्बन्धको सुमधुरतामा प्रविधिको पनि सदुपयोग चाहिँ गर्न सकिन्छ होइन।
प्रविधिको प्रयोग गर्नु सकिन्छ नि।
डाक्टर साहबले चिठी भन्नुभयो, पहिला पहिला चिठी लेखिन्थ्यो नि, अनि चिठी एउटाले पढ्ने, गाउँभरिको मान्छे जम्मा हुने।
तपाईँले लेख्नुहुन्थ्यो चिठी?
मैले चाहिँ ठ्याक्कै चिठी चाहिँ लेखेन, तर मैले चाहिँ त्यो
कहिलेसम्म लेख्नु? तपाईँ कति वर्ष हुनुभयो?
म 32 वर्ष भएँ, तर जस हामी सानो हुँदाखेरि चाहिँ
ए, म +2 पढ्न काठमाडौँ आउँदाखेरि म +2 मैले मेरो बाबा आमालाई चिठी लेख्थेँ। फोन थिएन, मोबाइल फोन त मैले एमबिबिएस पढ्ने बेला थर्ड इयरमा पाएको, बुझ्नुभयो।
हजुर, हो नि, हो नि।
अनि हामी चिठी लेख्थ्यौँ, अनि म कहिलेकाहीँ एकदम भावनात्मक भावुक चिठी लेख्थेँ। अनि बुवाले पनि उताबाट एकदम त्यहाँ मिलाएर होइन, तिम्रो लाइफमा मैले पनि सङ्घर्ष गरेको हो, चामलको बोरो बोकेर म चाहिँ पढ्न जान्थेँ होइन, त्यही भएर भनेर उहाँले फेरि थेरापी पठाउनुहुन्थ्यो कि।
गरेको
त्यही भएर यो अहिले पनि त जस्तो समस्या पऱ्यो भने हामी चिठीकै एउटा अर्को रूप त हो नि, तर यसले सम्बन्ध चाहिँ को जुन गाँठो धागो छ नि, धागोको काम गरोस् कि, यसले राम्रो गर्छ।
हो नि। त्यही न, अस्ति हामीले सम्झ्यौँ कि साथीभाइ कुराकानी गर्दाखेरि पनि त्यो चिठी आयो फलानुको विदेशबाट, गाउँभरिको मान्छे जम्मा हुने, एउटाले पढेर सुनाउने, अनि मान्छे सुक्ख सुक्ख रुने, अनि फेरि र यसको जवाफ लेख भनेर लेख्न थाल्ने, अनि लेख्दा लेख्दै यसो भन्दा भन्दै रुने, कस्तो कस्तो चिजहरू थियो कि होइन डाक्टर साहब?
कस्तो हुन्छ। हामी एउटा दुबईमा एकजना नेपाली भेटिनु भएको थियो, अनि उहाँले म त यति वर्ष भयो नेपाल गएको छैन भन्नु। अनि उहाँको फोन छ नि, फोनको जुन ऊ हुन्छ नि, के अरे स्क्रिन हुन्छ नि, स्क्रिन नेपालको झन्डा थियो कि,
ओहो ओहो ए हजुर, अनि प्रविधि अनि सुप्रयोग पनि।
बुझ्नु भएन। प्रविधि हेर्नु न, प्रविधिको सुप्रयोग हो कि, बिचरा नेपालमै नेपाल बोकेर उनी दुबईमा बाँचिरहेका थिए। त्यसैले प्रविधिको सुखद प्रयोग कसरी गर्ने भन्ने कुरामा काम गर्नुपर्छ। 10 मध्येको एउटा चाहिँ यो हो।
अरू अरू सम्बन्धको सुमधुरताका लागि चाहिँ एउटा पारिवारिक सम्बन्धै भनौँ, सम्बन्धका पनि धेरैवटा जालाहरू हुन्छन्, तर विशेष गरी चाहिँ पारिवारिक सम्बन्धको विषयमा चाहिँ
सम्बन्धको लागि मलाई चाहिँ के लाग्छ भने कम्प्रोमाइज गर्नु पर्यो पहिला, सम्झौता हुनु।
सम्झौता हुनुपर्यो सम्बन्धमा।
सधैँ मेरै गोरुको 12 टिक्का चाहिँ गर्नु भएन, कहिलेकाहीँ पचाउनु पर्यो, बुझ्नु पर्यो।
अर्कालाई बुझ्नु पर्यो।
ठिक छ, आज उसलाई जित्न दिउँ न त, हार दिनु पर्यो क्या कहिलेकाहीँ विवादमा, सधैँ जित्नु पर्दैन, हार दिने।
तर हार्दाखेरि फेरि जितिन्छ, फेरि सम्बन्धले जित्छ।
सम्बन्ध जित्छ नि, सम्बन्धले जित्छ, र सम्बन्धले पछि आफूलाई निरोग्यता आरोग्यता दिन्छ।
हजुर, त्यही त सर, धेरै राम्रो कुराकानी भइरहेछ। अब करिब समयले पनि हामीलाई घचेट्दैछ। अन्तिममा केही केही जिज्ञासा, यसको संक्षिप्तै उत्तर, यो हाम्रा केही चिजहरू जस्तो एउटा प्रतिस्पर्धाको बारेमा, प्रतिस्पर्धा जरुरी छ कि छैन, अथवा यो प्रतिस्पर्धी भावनाले पनि एक खालको महत्त्वाकाङ्क्षा जगाइदिने, अनि त्यसले चाहिँ कता कता त्यो प्राप्त नहुँदाखेरि चाहिँ मान्छे डिप्रेसनमा जाने होइन, त्यो खालको कुराहरू छ हुन्छ जस्तो लाग्छ कतिपय अवस्थामा। यसको बारेमा, प्रतिस्पर्धाको बारेमा चाहिँ डाक्टर साहबको के धारणा छ भनेर जान्न मन छ क्या मलाई।
प्रतिस्पर्धाबाट चाहिँ मान्छेले सिक्दै जानुपर्छ होइन। प्रतिस्पर्धाका केही नियमहरू छन्, स्वस्थ प्राकृतिक नियमहरू। जस्तो गेमहरू, जस्तो फुटबल गेम छ हो, फुटबल गेममा 11 जनाको एउटा टिम अर्को 11 जनाको टिमसँग प्रतिस्पर्धा गरिरहेको छ। तर त्यो प्रतिस्पर्धाभित्र 11 जना आफ्नो 11 जनासित ऊ कति मिल्न सक्छ त्यसले रिजल्ट ल्याउँछ। अनि प्रतिस्पर्धा गर्ने बेलामा रिस, डाहा, कल झगडा माध्यम भयो भने त्यो अनहेल्दी भयो। सहकार्य, सहअस्तित्व, बुझ्ने चेतना होइन, यो फेरि स्वस्थ हो।
त्यो भएर स्वस्थ प्रतिस्पर्धा भन्छ नि।
यसले म्युचुअल कम्पिटिसन गरायो, यसले म्युचुअल ग्रोथ गराइरहेको हुन्छ। प्रतिस्पर्धा महत्त्वपूर्ण छ नि। जस्तो कक्षामा एउटा खुब पढ्छन्, उनले राम्रो रिजल्टहरू ल्याइरहेको छन्, उसँग प्रतिस्पर्धा गर्ने, तर कसरी गर्ने? हेल्दी, स्वस्थ प्रतिस्पर्धा गर्ने। यो मान्छेले कसरी सोध्छ, कुन बेला पढ्छ, कस्तो किताब पढिरहेछ, अनि ऊ जस्तै बन्ने प्रयास गर्ने। उसलाई जित्नु पनि भयो अरे, मानव धेरै नम्बर पनि ल्याउनु भयो भने उसले नै तपाईँलाई धेरै कुरा सिकाएको हुन्छ। तर उसलाई गाली गर्ने, गलोज गर्ने, उसको कुरा काट्ने, त्यसले चाहिँ उसलाई कति असर गर्छ थाहा छैन, आफूलाई चाहिँ असर गरिरहेको हुन्छ, नकारात्मक रूपमा असर गरिरहेको हुन्छ।
त्यही प्रतिस्पर्धाको बारेमा विविध मान्छेका दृष्टिकोणहरू हेर्छु क्या डाक्टर साहब, म सुन्छु, यो कुरा पनि गर्छु। एक थरीले होइन, प्रतिस्पर्धाले त मान्छेलाई ऊर्जा भर्छ होइन, त्यसले मान्छेलाई अगाडि बढ्न प्रेरित गर्छ।
हो,
प्रतिस्पर्धै भएन अर्कोसँग भनेदेखि त कम्पिटिसन भएन भने त जे हो त्यही रहन्छ, त्यसले चाहिँ मान्छे चाहिँ सोलो हुन्छ, लोसो हुन्छ भन्छ। फेरि कसैले चाहिँ फेरि प्रतिस्पर्धा त नराम्रो कुरा हो पनि भन्छन्।
प्राकृतिक नियम हो
फेरि यहीँ आएर प्रतिस्पर्धाले चाहिँ
होइन। प्राकृतिक रूपमा हेर्नु तपाईँ, यस प्राकृतिक रूपमा हेरौँ न, हाम्रो शरीर कस्तो बनेको छ त? के हाम्रो शरीरलाई प्रतिस्पर्धा चाहिन्छ कि चाहिन्न? मूलभूत कुरा त्यही हो नि त। हाम्रो शरीरलाई के हाम्रो शरीर प्रतिस्पर्धाको लागि बनेको छ त? गर्नुपर्छ भनेर बनेको हो त भन्ने कुरा हेर्नु। एनिमल किङडममा मान्छे मात्रै होइन, एनिमल्सहरूमा तपाईँले हेर्नुभयो भने एउटा स्यालका बच्चा जन्मिए, 6वटा बच्चा जन्मिए, तिनीहरू खेल खेल्छन्। कस्तो खेल खेल्छन् भने एकले अरूलाई लडाउने, चोट नलाग्ने गरी टोक्ने, एकले एउटा भाग्छ अर्को पछि पछि कुद्छ।
हो हो हो।
हो, ग्रोथको लागि प्रतिस्पर्धा चाहिएको छ कि त्यहाँ, ग्रोथको लागि। त्यही भएर यो टुल हो, माध्यम हो, तपाईँलाई ग्रोथ गराउने माध्यम हो। तर जित्नै पर्छ भनेर उसलाई, जसको तपाईँ प्रतिस्पर्धी हुनुहुन्छ ऊभन्दा बढी ल्याउनै पर्छ भन्ने छैन कि। तपाईँले त आफ्नो 100% प्राप्त गर्ने हो नि त, उसको 100% होइन नि त। उसले धेरै कमायो होला, धेरै नाम कमायो होला, धेरै सिप सिक्यो होला, धेरै खुसी भयो होला तपाईँभन्दा। उसले आफ्नो गर्यो, तपाईँले आफ्नो गर्ने, ऊ भन्दा भन्ने चाहिँ राम्रो होइन फेरि।
प्रतिस्पर्धा चाहिँ तुलना बिनाको गर्नु पर्यो। त्यसो भए कस्तो कस्तो लाग्छ? जस्तो एउटा चाहिँ यसको डार्क साइड मान्छेले कुन चिजलाई टेक्छन् भन्दा प्रतिस्पर्धा भनेको चाहिँ मैले उसलाई जित्न पर्यो भनेको उसलाई हराउनु पर्यो, उसलाई सानो बनाएर उसलाई होचो बनाएर म अग्लो बनाउनु पर्यो भने चाहिँ त्यसले चाहिँ एक खालको ईर्ष्यातिर लयो।
हो, त्यो त त्यो प्रतिशोध हो, त्यो प्रतिस्पर्धा भएन, त्यो प्रतिशोध जस्तो भयो त्यो भयो।
प्रतिस्पर्धा नभन्नु त्यसलाई प्रतिशोध भनौँ होइन।
मैले भन्न खोजेको प्रकृतिले के गरेको छ त भन्दा अरूलाई हेरेर, अरूसित सहकार्य गरेर, अरूसित घोटेर पनि, अरूसित ठोकिएर पनि, अलिकति सङ्घर्ष भएर पनि ग्रोथ गर्न सकिन्छ भनेर बनाएको छ कि हाम्रो शरीर। मैले फिजिकल एनिमल किङडमको कुरा गरेँ, हाम्रोमा पनि छ कि त्यो, होइन? त्यसैले बालबालिकाहरूले विद्यालयमा पुस्तक मात्रै पढिरहेको हुँदैनन् कि सहकार्य, सहअस्तित्व यो पनि पढिरहेको हुन्छन्। र एउटा अनुसन्धान छ कि अनुसन्धानले के बताउँछ भने एउटा ती विद्यार्थीहरू जसले पढाएका सबै कुरा कण्ठ पार्थे, सफल भए कि जीवनमा खुसी भए कि ती विद्यार्थीहरू जसले आफूले भेटेका सबैसित मिले, मिल्न सिके। हेर्दाखेरि त त्यो जान्ने हुन्छ नि, किताबै घोटिदिने, 100मा 100 ल्याउने भन्दा सबैसित मिल्नेहरूको बढी सफलता रहेछ कि जीवनमा। प्रतिस्पर्धाको कुरा यहीँनिर आउँछ
प्रतिस्पर्धा पनि रचनात्मक हुनसक्छ, सृजनात्मक हुनसक्छ, स्वस्थ हुनसक्छ भन्न पर्यो।
सक्छ। हामीले चाहिँ त्यस्तो गर्नुपर्छ।
प्रतिस्पर्धा त्यसरी गर्न पर्यो, गर्दाखेरि पनि।
म प्रतिस्पर्धा गर्छु, तर मेरो प्रतिस्पर्धा सुखद हुन्छ। म उसको डाहा गर्ने, रिस गर्ने, उसको कुरा काट्ने, उसलाई सिद्ध्याउनेतिर लाग्दिनँ। उसित प्रतिस्पर्धा गर्दा गर्दै मेरो चाहिँ आफ्नो ग्रोथ भएको हुन्छ। म जति प्रतिशतसम्म आफ्नो ग्रोथ गर्न सक्छु गर्छु, त्यसपछि मेरो प्रतिस्पर्धीलाई पनि म धन्यवाद भन्छु। यो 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 यसरी हेऱ्यो भने सजिलो
यसरी हेऱ्यो भने सजिलो होला। हजुर डाक्टर साहब, अर्को सवाल चाहिँ यो हामीसँग चाहिँ यो कम्प्लेन र कम्प्लिटको कुरा आउँछ क्या। कम्प्लेन गर्ने काम चाहिँ एकदमै सजिलो हो र हाम्रो एउटा दुईवटा रोगहरू भन्छु म यसलाई चाहिँ, यो गुनासो गर्ने र बहाना गर्ने, यो दुईवटा चिजहरू छ क्या हामीसँग चाहिँ। हर चिज गर्नलाई या नगर्नको लागि कारण छ क्या हामीसँग चाहिँ, होइन? नगर्नुपर्ने कारण छ, यो छ, यो छ, अथवा हाम्रो यो मस्तिष्कको फङ्सन पनि कतै जोडिन्छ कि यसलाई चाहिँ अलिकति साइन्टिफिकली हेर्दाखेरि होइन डाक्टर साहब, किन बहाना एकदम मजाले गरिन्छ अनि गुनासो खालि अर्कोलाई कम्प्लेन के रिजन फलानु उसले गर्दा उसले गर्दा उसले गर्दा मैले गर्दा होइन, सब चिज चाहिँ अरूले गर्दा भन्ने त्यो हाम्रो हुन्छ।
जोडिन्छ। यो मस्तिष्ककै फङ्सन हो नि, म भन्छु
यसलाई चाहिँ कसरी भन्नुहुन्छ डाक्टर साहब?
हो। मस्तिष्कले के गर्छ भने हेर्नु, यो तपाईँले महत्त्वपूर्ण कुरा, मस्तिष्कले के गर्छ भने इनर्जी जोगाउने काम गर्छ कि। के गर्दाखेरि धेरै इनर्जी खर्च गर्नु पर्दैन, इनर्जी खर्च नहोस् भनेर।
लोभी छ मस्तिष्क, खर्च नहोस् भनेर लोभ गर्छ यसले।
अनि त्यही भएर अनि मस्तिष्कले कुनै काम गर्नु पर्यो भने दिमागमा इनर्जी खर्च नहुने उपाय के हो त भनेर ठक्क दिमागले आफै भन्छ कि तपाईँलाई। यो अप्राकृतिक होइन, कसैले बहाना बनाइरहेछ भने उसलाई कस्तो अल्छी रहेछ नभनौँ, यसको मस्तिष्कले इनर्जी बचाउन खोजिरहेछ कि, खास कुरा त्यो।
प्राकृतिक रूपमै त्यो खालको हुन्छ।
प्राकृतिक रूपमा बहाना बन्छ, सबैको जीवनमा बन्छ, तपाईँको मेरो मात्रै होइन।
मैले पनि बहाना बनाउँछु, मैले आउँछ कारणहरू आउँछ, मैले पनि बहाना बनाउँछु।
यति फास्ट आउँछ नि कारण फेरि, त्यसलाई क्रस कसरी गर्ने त?
बुद्धत्व ज्ञान गरेको मान्छेको लागि पनि बहाना आउँछ, आउँछ।
ए नेचुरल कुरा रहेछ होइन, बहाना भनेको नेचुरल कुरा रहेछ, तर यसलाई कम त गर्न सकिन्छ, त्यसको चाहिँ टेक्निक हुन्छ कि डाक्टर साहब के हो?
त्यो यो नेचुरल कुरा, नेचुरल कुरा, एकदम प्रकृति कुरा हो, सकिन्छ। त्यसको त अब परिश्रम नै हो, ध्यानै हो, साधना बाहेक उपाय छैन।
सबै कुरा साधना बाहेक पर केही पनि छैन।
र कहिलेकाहीँ केही बहानाहरूले तपाईँलाई रेस्ट पनि दिन्छन् होला होइन, त्यही भएर सबै
ए हो।
हुन्छ। त्यही हो कि मैले चाहिँ यसरी हेर्छु कि त्रुटि, गल्ती, मिस्टेक्सहरू, घाटा यो हुन्छ जीवनमा। मेरो जीवनमा प्रत्येक दिन हुन्छ, म हरेक क्षण मिस्टेक गरिरहेको हुन्छु, गल्ती गरिरहेको हुन्छु। तर मैले अरूको, मेरो मिस्टेकले अरूको ज्यान त गएन, अरूलाई घाटा त भएन, अरूलाई हानि त भएन भनेर चाहिँ एकचोटि सोच्नुपर्छ। यदि भएको छैन भने ती त्रुटिहरू मानवीय हुन्, मानवीय त्रुटि हुन्, तर अरूलाई हानि चाहिँ हुनु भएन, आफैलाई पनि हानि हुनु भएन।
र अर्को यो गुनासो हो डाक्टर साहब, यो गुनासो र कुण्ठाको कुरा पनि के, गुनासो भएन खै त्यसले गरेन, यसो गर्न खोज्या नि भएन, यो मतलब यो चिजले हामीलाई कता कता त्यो नकारात्मक मनोग्रन्थि बढिराखेको हुन्छ होइन। यो चिजलाई कसरी यो बनेको हुन्छ?
मान्छेको शरीर यसरी नै बनेको छ सर। यही गुनासो जुन छ नि, यसलाई यसको पोजिटिभ साइड हेरौँ न।
ओहो हो,
मैले अघि तपाईँलाई के भनेको थिएँ भने धेरै अँध्यारोमा पनि मान्छे दृष्टिविहीन हुन्छ, धेरै उज्यालोमा पनि दृष्टिविहीन हुन्छ।
ओहो हुन्छ।
हामी जे देख्छौँ त्यो अँध्यारो र उज्यालोको मिश्रण हो भनेर भनेको थिएँ अघि।
ओहो।
त्यसैले हामी जे हुन्छौँ त्यो म गर्छु र गर्न सक्दैनको बिच हो कि, बहाना र सम्भावनाको बिच हो कि, त्यो बिचमा छौँ कि हामीहरू, र त्यसलाई हामीले स्वीकार्नुपर्छ।
हजुर। अब मेरो एकदमै आखिरी जिज्ञासा डाक्टर साहब, आफैमा बाल रोग विशेषज्ञ, खालि त्यो एउटा रोगको हिसाबमा मात्र नभए बाल मनोविज्ञानको पनि विशेषज्ञ आफ्नो कामबाट त्यो चिज भयो। सानो बच्चा कतै भन्नुभएको थियो यो 5 वर्षमै चाहिँ बच्चाको मस्तिष्कको हाम्रो 90% विकास चाहिँ 5 वर्षको उमेरसम्म भइसक्छ भन्नुभएको थियो डाक्टर साहबले होइन। त्यो उमेरमा चाहिँ बच्चा, अगाडि हामीले थोरै चर्चा त गरेका छौँ, कतिपय चिजहरू चाहिँ हामीले कसरी प्यारेन्टिङ गर्छौँ, यो चाहिँ एउटा सल्लाह जस्तो पनि होस् होइन, उहाँहरूको लागि सहज एउटा क्याप्सुलै बनोस् यो एउटा सल्लाह चाहिँ। कतिपय चिजहरू अब मोबाइल कति प्रयोग गर्न दिने नदिने कुरादेखि बुवा आमाले बच्चाको अगाडि कसरी प्रस्तुत हुनेदेखि केही सामान्य व्यवहारिक उदाहरणहरू, केही सजेसनहरू डाक्टर साहबको राखेर अनि हामी कुराकानीलाई बिट मारौँ डाक्टर साहब आज।
मलाई चाहिँ कस्तो लाग्छ भने हाम्रो जुन मान्छेको जीवनमा जीवनका पहिला केही वर्षहरू बडो महत्त्वपूर्ण हुन्छ।
हजुर।
मस्तिष्कले एउटा आकार लिने समय हो कि त्यो। 5 वर्षमा, 5 वर्षको बच्चाको टाउको तपाईँको जत्रै हुन्छ कि, जन्मिएर 5 वर्षमा त्यो मस्तिष्क बढ्ने, साइज मात्रै बढ्ने होइन, विकास हुने, त्यो अत्याधिक महत्त्वपूर्ण समय हो त्यो।
विकास हुने।
त्यति बेलामा उसले कस्ता खालका जीवन भोग गर्यो महत्त्वपूर्ण छ। म तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा भन्छु, अन्तिम इन्ट्रेस्टिङ कुरा है त, कुरा गरौँ।
हो हजुर हजुर।
म बच्चाको डक्टर भएँ होइन, अनि भर्खरै जन्मेका बच्चाहरू राखेर आमाहरू सुतिरहेका हुन्थे, हिजो जन्मेको अस्ति जन्मेको बच्चाहरू राखेर कोही दुध खुवाइरहेका छन्, कोही सुतिरहेका छन् होइन।
हजुर।
15-20वटा बच्चाहरू, 15-20वटा आमाको साइड। अनि एउटा बच्चा रुन्छ, चिर्र रुन्छ। एउटा रोयो भने सब रुन्छन् त्यहाँ बच्चाहरू। म सुरु सुरुमा लाग्थ्यो डिस्टर्ब हुन्छ होला, रोएपछि त डिस्टर्ब भयो नि, अनि डराएर रुन्छन् होला भने। तर पछि मस्तिष्क मनोविज्ञान बुझ्दा त एउटा बच्चा रोयो भने अर्को बच्चाको मस्तिष्कमा के पर्दो रहेछ भने त्यो रोयो अब आमाको दुध त्यसले खाइदिन्छ, म भोकै हुन्छु भनेर रुँदो रहेछ क्या अर्को
ए ओहो।
अर्को अर्को सबैले। अब त्योभन्दा जोडले म रोएन भने मेरो दुध आमाको दुध खाइदिन्छ। मान्छे त्यसरी जन्मिन्छ कि, त्यति सेल्फिस भएर जन्मन्छ मान्छे, आफूलाई प्रोटेक्ट गर्नलाई हरेक चिज युज गर्छ। तपाईँलाई कसैले सोध्यो भने आफ्नो जीवनमा मान्छे कुन उमेरमा सबभन्दा अपराधिक, क्रोधी, रिसाहा, कुरा नबुझ्ने हुन्छ त? हामीले धेरै जसो टिनेज भन्छ होइन, युवा अवस्था होइन, 2.5 वर्षको बच्चा, 2.5 वर्षको बच्चा दुईजना झगडा गरे, लडे, तपाईँले त्यसलाई त्यत्तिकै छोडिदिनु भयो भने त्यहाँ कसैले कसैको हत्या पनि गर्न सक्छ।
ए 2.5 वर्षको उमेर चाहिँ त्यस्तो।
मान्छे आफ्नो जीवनको सबभन्दा असहनशील, क्रोधी, कुरा नबुझ्ने, झगडालु 2.5 वर्षको उमेरमा हुन्छ। त्यसपछि उसका पाइलाहरू समाजमा जान्छन् कि, अनि उसले देख्छ बा आमा मिलेर बसेको देख्छ कि बा आमा झगडा गरेर बसेको देख्छ। ऊ कति क्रोधित हुने भन्ने कुरा त सुरुमै परिवारमै हुन्छ। बाले कति शिष्ट बोलिरहेका छन्, समस्या पर्दाखेरि निधारमा कति गाँठो पर्छ, आत्तिन्छन् कि प्यारेन्ट्स आत्तिन्छ कि, समस्या आउँछ लाइफमा आउँछ, समाधान गरौँला नि मिलेर भनिरहेछन् कि। सासाना बच्चा अगाडि हामीले प्रदर्शन गरिदिएका हाम्रा स्वभावले उनीहरूको जीवनको सबभन्दा ठुलो सिकाइ हुन्छ, हैन। त्यसैले म सबै प्यारेन्ट्सहरूलाई सुखी, शान्ति, सृजनात्मक घर निर्माण गर्नुहोस्। यदि त्यस्तो छैन, डेली झगडा परिरहेको छ भने प्लिज बच्चा बच्ची नबनाउनुहोस् वा अलि टाढा बसेर गर्नुहोस्। हामीले हाम्रो कल झगडा सानो बच्चाको गरिदिएको, ऊ 40 वर्ष पुगेपछि उसको डिप्रेसनको त्यो कारण हुनसक्छ, एन्जाइटीको कारण हुनसक्छ, उसको आत्महत्याको कारण त्यसको बिउ त्यहाँ हुनसक्छ। यसको एउटा च्याप्टर सुरुवातमै कहाँ लेखिएको छ भने
हजुर।
ठुला मानिसहरूमा हुने जुन डिप्रेसन छ नि, 50% भन्दा धेरैको चाहिँ सुरुवात बाल्यकालमै भएको हुन्छ। त्यो पोखिन लाग्यो, अब देखिन लाग्यो भने मात्रै ठुलो अवस्थामा देखिने हो, तर सुरुवात त्यहाँ भएको हुन्छ। आफ्नै पारिवारिक झगडाहरूमा, आफ्नै विद्यालयमा शिक्षकको लट्ठीमा भएको हुन्छ त्यो। त्यसैले म विशेष गरेर प्यारेन्ट्सहरूलाई
अनि पारिवारिक वातावरण कस्तो बनाउने भन्ने कुरा त धेरै महत्त्वपूर्ण, किन त्यही बच्चाको भविष्यको लागि राम्रो होस् भनेर हामी लागिरहन्छौँ।
महत्त्वपूर्ण
कति चिज त्यो नबुझेको कारणले पनि होइन, बच्चाको भविष्यको लागि भनेर हुन्छ नि त होइन।
ज्ञान गुण मात्रै बढी दिने, ज्ञान गुण मात्रै यसो गर उसो गर मात्रै भनिराख्ने होइन कि व्यवहारमै प्रदर्शन गरेर देखाउन जरुरी छ। मैले भन्न खोजेको कुरा चाहिँ
खालि उपदेश त मान्नेवाला कसैले पनि छैन होइन, व्यवहार तपाईँ कस्तो गर्नुहुन्छ उसले अनुसरण त त्यही व्यवहारलाई गर्ने हो।
उपदेशको केही राम्रो कुरा पक्षहरू छन्, उपदेशका केही राम्रा पक्षहरू छन्, तर आफूले देखाइदिएको, प्रदर्शन गरेर देखाइदिएको कुरा बढी लाभदायक हुन्छ।
र त्यो चाहिँ कस्तो कस्तो व्यवहार गरिरहेछ र उसले दिएको उपदेश मात्र मान्छ नि, चुरोट आफू तन्काएर चुरोट खानु हुँदैन भनेर दिएको उपदेश त कसैले पनि मान्नेवाला छैन।
हो
अहिले यो मोबाइलको जुन लत लागिरहेको छ यो धेरैलाई उपयोगी पनि हुनसक्छ होला र यसको कुरा गर्नलाई पनि सबैभन्दा उपयुक्त पात्र डाक्टर साहब हुनुहुन्छ होला जस्तो लाग्छ। यो बच्चालाई नै जसरी सानैदेखि, अब मैले आजै मात्रको कुरा, मेरो सानी छोरी हुनुहुन्छ अनि त्यो सानो त्यो मोबाइल देखाउँदा त्यो कुखुरी कामा चाहिँ 6 महिनाको बच्चा पनि खुसी हुँदो रहेछ होइन, बासी भात खा, अनि फेरि अर्को अर्को, अनि यही चिज बिस्तारै लत हुने हो कि अथवा कति प्रयोग गर्न दिने नदिने यतिसम्म हुन्छ कि पछि त मोबाइल देखाएर मात्र खाना खुवाउनु पर्ने एकदम लतमै जाने पनि हुन्छ होइन।
हो हो।
कार्टुनहरू हेर्ने कुरा पनि कति ठिक कति बेठिक अथवा के हो डाक्टर साहब यो ठ्याक्कै चाहिँ?
यो यसमा यस्तो छ, कति समय हेऱ्यो र त्योभन्दा पनि महत्त्वपूर्ण कसरी हेरिरहेछ, के हेरिरहेछ महत्त्वपूर्ण छ।
ए
टेक्नोलोजीबाट त बच्चा बच्चीलाई टाढा राख्न सकिँदैन।
हजुर।
यो चच्चाडै स्क्रोल गर्ने कि एउटा कुरा 30 सेकेन्ड हेऱ्यो, फेरि अर्को, फेरि अर्को हेरेर त्यो प्रकारको एडिक्सन चाहिँ अलिकति सबैभन्दा बढी खराब चाहिँ त्यो हुन्छ।
ए ए
त्यही भएर बालबालिकाहरूलाई दिने बेलामा चाइल्ड कन्टेन्ट भएको कुरा आफूले पनि हेरेर ल यो हेर भन्ने, उसले अर्को कुरा हेर्न लाग्यो त्यो नहेर यो हेर भन्ने, त्यो चाहिँ स्वस्थकर हुन्छ।
ए
दिने दिनमा 1 घन्टा, धेरैमा 2 घन्टासम्म दिने, तर के हेरिरहेछ महत्त्वपूर्ण छ। त्यही उमेर समूहको जस्तो कुखुरी कहाँ भन्नुभयो नि, त्यो ठिक हो त्यो, तर त्यसमा सानो बच्चा छ 2-3 वर्षको एडल्ट गीतहरू त्यो उनीहरूको बाल विकासको लागि राम्रो हुँदैन।
हो। कहिले त मामुले सिरियल हेर्ने बच्चो 5 वर्षको बच्चो पनि सिरियस हेरेर सिरियस हुने पनि देखियो फेरि यहाँ कतिपय त्यस्तो पनि छ।
हो हो हो,
त्यो चाहिँ त्यो रङ वे हो होइन डाक्टर साहब, र कति त लतकै रूपमा जाने तहसम्म पनि हुन्छ त्यो त, त्यो चिजलाई चाहिँ कन्ट्रोल गर्नु पर्दो रहेछ।
त्यो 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 गलत हो, कन्ट्रोल गर्नु पर्छ।
हुन्छ डाक्टर साहब, साह्रै खुसी लाग्यो। अब यो स्पर्श, आफैलाई स्पर्श गर्ने कुरा होइन, आफूलाई बुझ्ने, आफूभित्र उत्खनन गर्ने, आफूलाई आविष्कार गर्ने कुरा जे छ यो किताबको पूर्ण सफलताको म धेरै धेरै शुभकामना दिन्छु र यसरी साक्षात्कार गर्ने जुन अवसर प्राप्त भयो डाक्टर साहब हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस्, मलाई कार्यक्रममा बोलाउनु भयो, आफ्नो पुस्तकमा लेखेका कुराहरू, आफ्नो मनको कुराहरू भन्ने मौका दिनुभयो, हजुरलाई पनि धन्यवाद।
Thank you so much.
नमस्ते।
हस्, thank you.